यहाँहरू सबैलाई स्वागत गर्दै म सबैभन्दा पहिला हाम्रो तीनजना जो प्यानलिस्टहरू हुनुहुन्छ उहाँहरूको परिचयलाई मेरो शब्दहरूले न्याय गर्न सक्दैन भन्ने लाग्छ। त्यसकारण उहाँहरूलाई नै थोरैमा धेरैमा दुई वाक्यमा आफ्नो एउटा छोटो परिचय दिन म अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम सावित्री गौतम, पत्रपत्रिकामा कोलम लेख्छु। दुई वाक्य भयो सायद।
सबैलाई नमस्कार। बाबाले राखिदिएको नाम रामनाथ थियो, आमाले राम मात्रै भन्नुभयो। स्कुलमा कसैले रामलाल लेखाइदिएछ, मलाई त्यो नाम अलि ठुलो भइसकेपछि मन परेन अनि बन्दी खामका नामले लेखेँ। धेरैले पढे पढेनन्, रेस्पोन्स पाएन। सन्ध्या बिहानीका नामले लेखेँ, ठुल्ठुला मान्छेहरूका प्रेमपत्रहरू आए। त्यसपछि ती प्रेमपत्रहरू पनि थेग्न सकिनँ, सन्ध्या बिहानीका नामबाट आएका। र त्यसपछि रामलाल जोशीकै नामले लेखेँ र अहिले त्यही नामले परिचित भएँ, रामलाल जोशी।
यहाँ आउनुभएका सबैजनालाई पहिला सुरु धेरै धेरै धन्यवाद। र यहाँ लिटरेचर फेस्टिभल मैले काठमाडौँमा पनि अटेन्ड गरेको, यहाँ पनि अटेन्ड गरिरहेको छु। यसको छुट्टै कस्तो आनन्द आइरहेछ। आफै नै म साहित्यिक शब्द म युज नगरौँ भन्दा भन्दा पनि आफै साहित्यिक हुने रहेछ होइन। त्यसले गर्दाखेरि यहाँ आउनुभएका सबैजनालाई र हिजोदेखि म पोखरेलीवासीहरूले चाहिँ नि उहाँ मलाई यति धेरै माया गरेर मैले तपाईँको प्रोग्राम हेर्थेँ भन्नु हुँदाखेरि झन् म फुरुक्क भइरहेको छु। त्यस कारणले पहिला सुरु सबैजनालाई नमस्ते। मैले आजभन्दा 12 वर्ष पहिला नेपाल टेलिभिजनमा मेरो गीत मेरो सन्देश भन्ने प्रोग्राम चलाउँथेँ। त्यस पछाडि मैले मूल्याङ्कन भन्ने प्रोग्राम चलाएँ र सन् 2012मा बिबिसीको कथा मिठो सारङ्गीमा को मैले चाहिँ लेखन, निर्देशन र केमा अभिनय पनि गरेँ। र त्यस पछाडि चाहिँ मैले के भन्छ फुल टाइम राइटिङ गर्छु भनेर उपन्यास लेख्न थालेको भयो होला 5 वर्षभन्दा बेसी। सबैजनाले पर्खिराख्नु भएको छ, मलाई थाहा छ। तर 2074 सालमा त्यो चाहिँ अवश्य आउँछ।
उहाँहरूको छोटो परिचयपछि एउटा सानो जानकारी। हामी 45 मिनट छलफल गर्छौँ र 15 मिनटमा 3वटा मात्रै प्रश्न लिनु भन्ने मलाई अनुरोध आएको छ। त्यसको लागि जो जो इच्छुक हुनुहुन्छ उहाँ साथीहरूले यो कुराकानीको क्रममा मलाई यो प्रश्न सोध्न मन लाग्यो भन्यो भने चाहिँ अलिकति अगाडि आइदिनु भयो भने सजिलो हुन्छ। धन्यवाद। र हाम्रो आजको विषय छ नेपाली साहित्यमा महिला पात्रको चित्रण। अब यसलाई अगाडि बढाउनको लागि चाहिँ यो एउटा साझा प्रश्न तिनैजना प्यानलिस्टहरूलाई, तपाईँहरूले अहिलेसम्म पढ्नुभएको आख्यान होइन, अनि अब कविता, नाटक जे पनि हुनसक्छ, त्यो नेपाली साहित्यको कुनै पनि विधामा पढ्नु हुँदाखेरि कुन चाहिँ पात्र, कुन चाहिँ महिला पात्र चाहिँ पात्रले अलिकति बढी यहाँलाई छोएको छ, झकझकाएको छ, जुन कुरा चाहिँ यहाँ हामी सबैजनामा आज बताउन चाहनुहुन्छ?
तपाईँले अघि मलाई दुई वाक्यमा मात्रै परिचय दिन भनेको, त्यसको बदला चाहिँ म अहिले थुप्रै पात्रहरूको नाम लिएर लिन्छु।
रोक्ने हक त मेरो छ है फेरि।
हालसालै पढेको शारदा शर्माको कम्पको नायिका चित्राङ्गदा मलाई मन परेको हो। यद्यपि उपन्यासको होल विषयवस्तु र त्यसका थुप्रै कुराहरूमा मेरो असहमति थियो, मैले उहाँसँगै सार्वजनिक कार्यक्रममा भनिसकेँ। युग पाठकको उर्गेनको घोडाकी पात्र मेहेन्दो, उहाँकै नाटक युमाकी पात्र युमा पनि मेरो मन परेका क्यारेक्टर हुन्। स्कुल पढ्दाखेरि 10 कक्षा पढ्दाखेरि पढेको पोषण पाण्डेको भिनाजुको स्वेटरकी सबिता भन्ने पात्र मलाई एकदमै ऊर्जाको, रङको, एनर्जीको प्रतीक लाग्छ। र सबैभन्दा एकदमै हुरुक्कै हुने गरी, भुतुक्कै हुने गरी मन परेको भनिन्छ नि, त्यो चाहिँ बीपी कोइरालाको तीन घुम्तीकी पात्र इन्द्रमाया मेरो फेभरेट क्यारेक्टर।
रामजीलाई?
मलाई सानो छँदाखेरि हाम्रा गाउँमा अलि ठुला मान्छेहरूले धेरै बिहा गरेका देख्थेँ। मुखिया बाका 4वटा बिहा थिए, एउटा सिंहजीका त 7वटा बिहा थिए। र ठुलो भइसकेपछि, अलि जान्ने भइसकेपछि महाभारतका बारेमा चासो राखेँ, पढेँ र त्यसमा द्रौपदीले 5वटा बिहा गरेका, द्रौपदीका 5वटा लोग्ने भएका थाहा पाएँ। मलाई असाध्यै मन पर्यो, ओहो वास्तवमा यस्तो पो महिला हुनुपर्छ, लोग्ने मान्छेले मात्रै 4वटा 7वटा राखेछन्। त्यो जानकारी पाएँ, द्रौपदी असाध्यै मन पर्छिन् मलाई। त्यसपछि बीपी कोइरालाको उहाँले भने जस्तै तीन गुम्ती पढेँ, इन्द्रमाया असाध्यै मन परिन्। किनभने मेरो ठाउँमा धेरैजसो महिलाहरू आफूले गल्ती गरिहाल्यो भने लोग्ने मान्छेका अगाडि क्षमादान माग्ने, गल्ती भयो तपाईँकै सहारामा छु भन्ने एक किसिमको त्यस्तो पाउँथेँ। मलाई त्यो लाचारी मन पर्थेन। तर इन्द्रमायाको जो अडान देखेँ, आफूले गल्ती गर्दा पनि आफ्नो अस्तित्वलाई स्वीकार्ने जिम्मेवारी बोध देखेँ, मलाई इन्द्रमाया मन पर्यो बीपी कोइरालाको। र अर्को रामलाल जोशीको ऐनाभित्र नायक कथाको स्वस्तिका सहारा, जो मेरै हसनपुरकी पात्र हुन्। अहिलेसम्म पनि लोग्ने मान्छेले श्रीमती मरेपछि तुरुन्तै बिहा गर्छ, तर ती पात्रले लोग्ने मर्दाखेरि आफूले बिहा गरिन्, त्यो पात्र मनपर्छ मलाई, स्वस्तिका सहारा।
शिवानी।
यो प्रश्नको चाहिँ मसित एकदमै सिधा सिधा जवाफ छैन। विशेष गरिकन किन भन्दाखेरि महिला पात्र कस्तो कस्तो नेपाली साहित्यमा मैले पढिआएको र अहिले पढ्दै गरेको कस्ता कस्ता महिला पात्रबाट म प्रभावित छु भन्दाखेरि मेरो जीवन चाहिँ मेरो जीवन र मेरो जीवन वरिपरि र मेरो घरमा पनि र मेरो समुदायमा पनि मैले पढिआएको नेपाली साहित्यमा त्योभन्दा पनि यति रोचक पात्रहरू छन्। मलाई त्यही भएर रियालिटीकै पात्रहरूले यति धेरै मलाई प्रभाव पारेको छ। मलाई त सित्तैमित्तै प्रभाव पार्नको लागि चाहिँ एकदम डरलाग्दो केही लेख्नुपर्छ भन्ने जस्तो कि लाग्छ है मलाई। मलाई के लाग्छ भन्दाखेरि यो प्रश्न अलि यस्तो मेरो लागि चाहिँ यस्तो, म यो प्रश्न म आफूलाई आफैलाई यसरी बनाउँदैछु होइन। त्यो के भन्दाखेरि किनभने म चाहिँ नि साहित्यमा पहिला सुरु शिल्प हेर्ने मान्छे, पहिला सुरु स्किल छ कि छैन, स्टोरी टेलिङ छ कि छैन, क्यारेक्टराइजेसन भएको छ कि छैन, अनि मात्र नै मेरो पाँचवटा इन्द्रियलाई छुने हो। मेरो पाँचवटा इन्द्रियलाई छोइसके पछाडि मात्रै मेरो सोचाइलाई अनि त्यस पछाडि मेरो बौद्धिकतालाई छुने हो। त्यस कारणले शिल्प कस्तो छ भनेर म त्यो पहिला त्यसलाई हेर्छु। त्यस कारणले गर्दाखेरि मलाई नेपाली साहित्यमा कुन कुन पात्रहरू जीवन्त लागे, टु डाइमेन्सनल भन्दा पनि 3D लागे कि लागेनन् र कुन कुन लागे भन्दाखेरि म यो प्रश्नको जवाब चाहिँ मैले आफूले दिनु पर्दाखेरि मलाई नरेन्द्र दाईको चाहिँ नि गौरी भाउजू भन्दा पनि मुनरिया चाहिँ एकदमै जीवन्त लाग्यो। त्यस पछाडि मलाई बाबु आमा र छोराको आमा पात्र पनि जीवन्त लाग्यो र अलिकति आग्रह राखेर रिजर्भेसन राखेर र अलिअलि चाहिँ मलाई के भन्छन् कारागारको म पात्र, अनि त्यस पछाडि लेखककी स्वास्नीको नुमा पात्र, त्यस पछाडि सेतो धरतीकी तारा पनि, अनि त्यस पछाडि मान्छेको रङको माया पनि मलाई चाहिँ जीवन्त लाग्यो। यो 3Dमा हेर्दाखेरि मलाई चाहिँ यी पात्रहरू चाहिँ जीवन्त लागे। प्रभावित चाहिँ म धेरै जस्तो पात्रभन्दा पनि लेखकसित हुने गरेको भएर मैले यो प्रश्नको जवाब चाहिँ यसरी दिएँ।
केही छैन होइन, जबसम्म प्रश्नको उत्तर आउँछ तबसम्म कुनै समस्या छैन जस्तो लाग्छ मलाई। यहाँहरूले जस्तो तपाईँले अर्को कुरा के पनि भन्नुभयो भने जीवनमा जुन व्यक्तिहरू देख्नुहुन्छ, पात्रहरू देख्नुहुन्छ, उनीहरू बढी जीवन्त हुन्छन्, उनीहरूले बढी तपाईँको ध्यान आकृष्ट गर्छ भने जस्तो लाग्यो मलाई होइन। यहाँ आफै पनि लेख्नुहुन्छ कथा मिठो सारङ्गीको, अनि अहिले अब आएर कथामाला 1, कथामाला 2मा तपाईँ न्यारेटर आफै हुनुहुन्छ होइन, सूत्रधार। तपाईँको आफ्नै कामहरूमा चाहिँ ती जीवनका ती पात्रहरूलाई जो तपाईँ देख्नुहुन्छ चित्रित गर्न सफल हुनुभएको छ?
छैन। पहिला सुरु त मैले लेखेको भनेको धेरै जस्तो लेख के अरे कथा र उपन्यास त आउँदै नै छ होइन। त्यसभन्दा बाहेक मैले नाटकहरू धेरै लेखेको छु। नाटक पनि मैले चाहिँ नि कस्तो एउटा स्टेज नाटक लेखेको छु भर्चुअल रियालिटी भन्ने, त्यस पछाडि मैले रेडियो नाटक चारवटा गरेको छु। त्यो चारवटा हाम्रो यो बिबिसीको कथा मिठो सारङ्गीको त्यो गुलाबीको कथा, रोहिणीको कथा, विनिताको कथा, सपनाको कथा, त्यो सबैमा चाहिँ नि हाम्रो यो क्यारेक्टराइजेसन भन्दा पनि इस्यु बेस्ड नाटक भएको भएर जस्तो किसिमको मलाई क्यारेक्टराइजेसन मनपर्छ र जस्तो किसिमको क्यारेक्टराइजेसन गरेर म चाहिँ प्रभावित हुन्छु, त्यस्तो खालको मैले गर्न सकेको छैन। किनभने त्यो एउटा त्यहाँ रेडियो नाटकको पनि एउटा सीमितता हुन्छ होइन। तर यति भन्दा भन्दै पनि मलाई चाहिँ नि यदि मैले लेख्नु पऱ्यो भने फेरि यो भन्दा भन्दै म तपाईँलाई एउटा कुरा भनिहाल्छु, मेरो उपन्यासमा चाहिँ एउटा पनि महिला पात्र हुनुहुन्न होइन। यो चाहिँ फ्युचरको कुरा हो, यो चाहिँ फ्युचरको कुरा हो, यसको बहस पनि फेरि अर्को दिन हुनसक्छ मेरो पब्लिस भइसके पछाडि।
म सोध्न लागेको थिएँ हजुर।
तर यदि मैले चाहिँ लेख्नु चाहेँ भने कस्तो खालको महिला पात्र म चित्रण गर्न चाहन्छु र कस्तो, किनभने पहिला सुरु मान्छे कस्तो खालको महिला पात्र देखेर उसले आफूसँग जोड्छ भन्दाखेरि ऊ जस्तो छ कहीँ कतै जस्तो छ त्यस्तैसँग त जोड्न सक्छ। त्यस कारणले मैले चाहिँ नि फ्युचरमा यदि लेख्नु पऱ्यो भने र लेख्नु मन लागिरहेको म जस्तो पात्र, जस्तो मभित्र धेरै कन्फ्लिक्टहरू छ, कन्ट्राडिक्सन्सहरू छ, र त्यो कन्ट्राडिक्सनलाई चाहिँ नि म बाहिर एकदम ठुल्ठुलो कुराकानी गर्दै हुन्ला, तर म भित्र त कन्ट्राडिक्सन छ नि, तर म त्यसलाई कसरी जस्टिफिकेसन गर्छु, त्यो जस्टिफिकेसन चाहिँ नि मैले त्यो जस्टिफिकेसनमा म अरू पाठकहरूलाई चाहिँ मैले सहमत गराउन सक्छु कि सक्दिनँ, हो त्यो कुरा चाहिँ मलाई एकदम मनपर्छ। त्यसकारण म जस्तो पात्र र मेरो आमा जस्तो पात्र र मेरो बहिनी जस्तो पात्र अथवा मेरो साथी जस्तो पात्र अथवा मेरो कम्युनिटी भएको जस्तो पात्रहरू लेखिएको छैन, मैले अहिलेसम्म पढेको छैन, मलाई लेख्नु मन लागेको छ र म त्यो अवश्य लेख्छु।
तपाईँले लेख्नु मन लाग्छ होइन, अवश्य लेख्नुहुन्छ, तर तपाईँले अहिले पढिसकेको जति पढ्नु भएको छ नेपाली साहित्यका कृतिहरू, त्यसमा पनि त्यो चरित्र भनौँ न, त्यो चित्रण आएको छैन भन्नुभयो।
मैले चाहिँ कहीँ कतै पनि आफूसँग जोड्न सकेको छैन, मैले त्यसरी हेर्छु होइन। किन भन्दाखेरि जस्तो मलाई जति पनि मैले भने नि, मुनरिया भने, आमा पात्र भने, तारा भने, नुमा भने, म के भन्छन् कारागारको म पात्र, त्यस पछाडि माया भने, त्यो चाहिँ तिनीहरू मलाई किन जीवन्त लागे र त्यस्तो मैले किन तिनीहरूसित आफूसँग जोडेँ भन्दाखेरि पहिला सुरु तिनीहरूले मेरो पाँचैवटा इन्द्रियलाई चाहिँ उनीहरूले मलाई प्रभावित गरे होइन। तिनीहरू सँगसँगै हाँस्न सकेँ, तिनीहरू सँगसँगै मैले चाहिँ रुन सकेँ। किन भन्दाखेरि तिनीहरू चाहिँ नि त्यो कार्डबोर्ड क्यारेक्टर भन्छ अङ्ग्रेजीमा। कार्डबोर्ड क्यारेक्टर भनेको कस्तो भन्दाखेरि जस्तो एउटा जेनरल पपुलेसनको त्यो के भन्छन्, कसैको नाक लियो, कसैको आँखा लियो, कसैको हात खुट्टा लियो, कसैको फिचर लियो, त्यो सबै घ्यारघुर मिलाएर बन्दाखेरि चाहिँ कार्डबोर्ड क्यारेक्टर हुन्छ होइन। तर त्यसमा स्पेसिफिटी हुँदैन, स्पेसिफिकनेस हुँदैन होइन। त्यस कारणले यी पात्रहरू जुन भने नि त्यसमा चाहिँ स्पेसिफिक केही छ, त्यस कारणले गर्दा मैले यिनीहरूसँग कहीँ जोड्न सकेँ। त्यस कारणले मलाई यी पात्रहरू चाहिँ जीवन्त लागे।
अब यो सावित्रीजीतिर जाउँ, किनभने शिवानीले के भन्नुभयो नि, अब जीवनमा जति हामीले महिलाहरू पात्रहरू देख्छौँ हाम्रो रियल लाइफमा, उहाँहरूको अझैसम्म पनि साँचो चित्रण भएको छैन भन्ने जस्तो कुरा आयो। अब सावित्रीजी लेख्नुहुन्छ हप्तामा एकचोटि, दुई हप्तामा एकचोटि हो होइन, उहाँ निरन्तर कान्तिपुरमा स्तम्भ लेखन गर्नुहुन्छ र उहाँको विषय भनेको नै आफ्नो वरिपरि देखेको समाजले महिलाहरूको विषयलाई, महिलाहरूलाई कसरी चाहिँ बुझिराखेको छ अथवा उहाँहरूप्रति कस्तो किसिमको सहयोग उपेक्षा के गरिराखेको छ भन्ने बारेमा उहाँ लेख्नुहुन्छ। त्यसकारण तपाईँलाई चाहिँ कस्तो लाग्छ त होइन, तपाईँको स्तम्भले होइन, तपाईँको स्तम्भले ती महिलाहरूलाई, ती महिलाको कुराहरूलाई न्याय गर्न सकेको छ कि छैन होइन? र फेरि हाम्रो वस्तुमै जाँदाखेरि चाहिँ, फर्केर जाँदाखेरि विषयवस्तुमै शिवानीजीको जस्तै तपाईँलाई पनि शिवानीजीलाई जस्तै महसुस भएको छ कि तपाईँले जे देख्नु भएको छ, जे लेखिराख्नु भएको छ, त्यसको चाहिँ वास्तवमा कथै आएको छैन त?
शिवानीजीको सँग अलिकति फरक मेरो मत छ यसमा। जस्तो अघि मैले लिएका क्यारेक्टरहरूको नाममा शारदा शर्माको कम्पकी नायिका चित्राङ्गदाको खास नाम चाहिँ सिद्धिलक्ष्मी हुन्छ। उहाँले म रिलेट गर्न सकिनँ, मसँगको सम्बन्ध पात्रहरूसँग स्थापित भएन भन्नुभयो। सिद्धिलक्ष्मीलाई आफ्नो नामै मन पर्दैन, त्यो नेवारी परम्परागत नाम हुन्छ। अनि उसले चाहिँ एउटा फिल्म हेर्छ जसको हिरोइनको नाम चित्राङ्गदा हुन्छ र उसले टोलभरिका केटाकेटी बटुलेर भोलिदेखि मेरो नाम चित्राङ्गदा हो, कसैले पनि मलाई सिद्धिलक्ष्मी नभन्नु भन्छ। मैले एक्ज्याक्टली रिलेट गरेँ। मलाई पनि मेरो बुवामाले न्वारनको नाम सावित्री बाहेक अर्को राखिदिँदै राख्नु भएन, कति अल्छी मेरो बुवामा भन्ने सँगैबाट रिलेट गर्दै गएँ त्यो क्यारेक्टरसँग सुरुदेखि भनौँ न। अनि उसले हामी मधेसी पहाडी एकै हौँ भन्नेदेखि लिएर उसलाई मन परेको केटासँग अन्तर्जातीय बिहा गर्नको लागि लडेको, त्यसपछि अन्तर्जातीय बिहा गरेर उसले घरमा यथोचित सम्मान नपाएपछि घर छोडेको, घर छोडेपछि पनि आफूलाई मन परेको केटासँग लिभ इन टुगेदर रिलेसनसिपमा समेत रहेको, त्यो सबै कुराहरू गर्दा चाहिँ हाम्रो समाजमा पनि त्यस्ता पात्रहरू छन्। इभन मैभित्र पो कुनै जमानामा थियो कि भन्ने खालको मलाई चाहिँ लाग्यो। अर्को एउटा पात्र छ प्रेमा शाहको कथाको पहेँलो गुलाबको म पात्र पनि त्यस्तै छ। फिजिकल्ली उसलाई बन्दुकै बोकेर हिँडेको देखाइँदैन, तर उसले आफूलाई कति सक्दो रुग्ण देखाएर, कति सक्दो अनाकर्षक देखाएर आफ्नो लोग्नेलाई आफ्नो शरीरमा एक्सेस नदिनलाई उसले कतिसम्म ट्राई गर्छ, कति कोसिस गर्छ, त्यो मानसिक अन्तर्द्वन्द्व र उसको बल त्यहाँ देखाइन्छ। अब युग पाठकको मेहनतको अघि मैले कुरा गरेँ, शारीरिक बल प्रयोग गर्ने कामहरू, बन्दुक बोकेर वर्षौँसम्म जङ्गलमा हिँडिराख्ने फाइट गरिराख्ने कामहरू, र त्यो पनि गर्भावस्था र सुत्केरी अवस्थामा पनि त्यो क्यारेक्टर त्यहाँ देखाइएको छ र त्यस्ता पात्रहरू हाम्रो समाजमा थुप्रै थिए। र उहाँकै नाटक अघि मैले लिएको युमाले टाप कस्ने महिलाहरू लोग्ने विदेशमा स्वास्नी यता टाप भन्ने, त्यो टाप कस्ने महिलाहरूको एङ्गल बाट मैले लेख्नको लागि नै मैले त्यो युमा मगाएर पढेको थिएँ। त्यसैले मैले चाहिँ त्यस्ता पात्रहरूमा हाम्रै समाजका पात्र देख्छु। अझै उर्गेनको घोडाभित्रै एकजना उज्ज्वला भन्ने क्यारेक्टर हुन्छ, खासै धेरै विशेष हुँदैन त्यो क्यारेक्टर। ऊ गृहिणी हुन्छ अनि उसले भन्छ हिँडेका छन् महिलाहरू पनि बन्दुक बोकेर, उनीहरूको लडाइँमा हाम्रो पनि हक लाग्छ भन्दाखेरि मलाई पनि ल हाम्रो पनि लडाइँ त उनीहरूले लडेका छन्, रिप्रेजेन्ट गरेका छन्, उनीहरूको लडाइँमा हिस्सा माग्ने अधिकार हाम्रो पनि छ भन्ने खालको चाहिँ मलाई लागेको थियो। तपाईँको दोस्रो प्रश्न चाहिँ तपाईँले वकालत गरेका, एडभोकेसी गरेका महिलाहरूको इस्युले जस्टिस पाउला या नपाउला भन्ने कुरा एकदमै उल्टो भोगिरहेको हुन्छु मैले त है। यस्तो यस्तो उग्र पनि लेख्छन्, अलि कम लेख न, त्यही कुरालाई घुमाएर लेख न, इभन आफ्नै साथीहरूले भनिरहेको हुन्छन्, आफ्नै फ्यामिलीमा पनि यो चाहिँ अलिक कम उग्र थियो है भनेर इभन मेरो बुवाले एकचोटि मलाई फोन गर्नुभएको थियो। त्यसैले त्यो पेपरको एक्सेस कतिवटा अडियन्समा पुग्छ, त्यो इस्युसँग कतिजनाले एग्री गर्छन् हो यो कुरा भन्छन्, र त्यो महिलाहरूको, ती महिलाहरूको ग्रामर प्रयोग गरेर अनि नयाँ डिस्कोर्स यो देशमा सुरु होला, उनीहरूको व्याकरणबाट लेखिने बोलिने छलफल गरिने दिन आउला आउला नै भनेर चाहिँ लेखेको हो। तर रिसेन्टली आइहाल्ला त्यति छिटै भन्ने चाहिँ अझै ब्रोडर, अझै ठुलो मिडियम, अझै हस्तक्षेपकारी, अझै डोमिनेटिङ केही फोरमहरू हुनुपर्छ कि जस्तो चाहिँ मलाई लाग्छ।
रामलालजीलाई म अलिकति मात्रै फरक प्रश्न सोध्न चाहेँ। यहाँको किताबमा होइन, त्यो आरम्भमा यहाँले लेख्नुभएको म एउटा समराइज गरेर भन्छु कि आमाको कथा कागजमा लेख्न सकिँदैन, आँसुको मसीले हृदयमा मात्र लेख्न सकिन्छ आमाको कथा भन्नुभयो है। तपाईँको कथामा नारी पात्रहरू होइन, आमा हुन्, बहिनी हुन्, प्रेमिका हुन्, साथी हुन्, जो हुन्, उनीहरूको कथा चाहिँ आमा बाहेक उनीहरूको कथा चाहिँ हृदयमा लेख्न सकिन्छ कि सकिँदैन? अथवा लेखिने नै हो भने कस्तो मसीले लेख्ने हो?
पहिला त हृदयमै लेखिने हो, सबैको कथा हृदयमा लेखिन्छ, त्यसपछि कागजमा आउँछ। तर आमाको कथा हृदयबाट निकालेर कागजमा ल्याउन गाह्रो हुन्छ। त्यो मैले भोगेको जिन्दगीभन्दा महाजिन्दगी देख्छु म, मेरो आमाको, मेरो आफ्नो व्यक्तिगत लाइफको कुरा। र अरू भेटेका पात्रहरू ती पनि आमाहरू हुन्, मेरा दिदीबहिनीहरू हुन्, कसैका आमाहरू हुन्, उहाँहरूका पनि धेरैजसो नारी पात्रहरूका जो जिन्दगी देख्छु हामीले भोगेका भन्दा फरक। पहिला म हृदयमै लेख्छु, हृदयमै पग्लिन्छु धेरैजसो पात्रहरूका जीवन कथाहरू देख्दाखेरि, त्यसपछि कागजमा उतार्ने चेष्टा गर्छु, उतार्न सक्दिनँ। ऐनामा पनि केही नारी पात्रहरूका कुराहरू ल्याएको छु, तर ल्याउने चेष्टा गरेको हुँ, ल्याउन सकिरहेको छैन।
जस्तो ल्याउन सकिरहेको छैन भन्नुभयो होइन, अनि अघि तपाईँ केबाट प्रभावित हुनुहुन्छ भन्दाखेरि द्रौपदीको पनि कुरा आयो होइन, अनि जुन कारणले दिनुभयो नि बहुपत्नी मात्रै देखिरहेको अवस्थामा बहुपतिको कुरा गर्दाखेरि मलाई रमाइलो लाग्यो भन्नुभयो। तपाईँको पात्रहरू अथवा तपाईँले पढ्नुभएको कृतिहरूमा त्यस्ता किसिमका द्रौपदीको छनक आउने पात्रहरू छन् कि छैनन्, भेट्टाउनु भएको छ कि छैन?
अब मन पर्नु एउटा कुरा हो, मैले लेख्नु एउटा कुरा हो। किनभने मैले जसलाई मन पराएको थिएँ त्यो केटीले मसँग बिहा गरिन, अर्कैसँग बिहा गरी। तर मैले जोसँग बिहा गरेँ अहिले मलाई त्यो केटीले मन पराउँछ, म मन पराउँछु, त्यो फरक प्रसङ्ग छ। मैले मन पराउने पात्रहरू एक ठाउँमा छन् र मैले लेख्ने कथाहरू अर्को ठाउँमा छन्। म बाध्य भएर अर्को कथा लेख्न विवश छु। र यहाँले भन्नुभएको द्रौपदी स्वभावका पात्रहरू, ती पात्रहरू भेटे भने ल्याउने हो। मनपर्ने पात्र अलग छन्, तर हाम्रो जीवनमा, हाम्रो समाजमा मैले देखिरहेका पात्रहरूले त्यो साहस धेरै गरेको धेरै पात्रहरू भेट्दिनँ। एकाध पात्रहरू छन्, आएको छ एउटा दुईवटा कथामा, दुईवटा कथामा सायद आएको छ। श्रीमान वीरबहादुर भन्ने कथामा आएको छ, जो पहाडी मुलकी एउटा महिला आफ्नो समुदायभन्दा बाहिर थारूलाई एउटा बिहा गरेको छ त्यहाँ, त्यो पात्र छ। र अर्को अघि मैले नाम लिएँ स्वस्तिका सहारा छ। केही पात्रहरू भेटेको छु, धेरै भेटेको छैन त्यस्ता महिला पात्रहरू, त्यस्ता पात्रहरू आउन् भन्ने चाहन्छु।
तपाईँले त्यस्ता पात्रहरू लेख्नुभयो भने तपाईँको कथामा अथवा अरू सबै लेखकहरूले स्वस्तिका जस्ता, द्रौपदी जस्ता होइन, पात्रहरू ल्याइराख्नुभयो भने नेपाली समाजले र विशेष गरी हाम्रो समालोचकहरूले त्यसलाई कसरी हेर्छन् होला?
होइन, अब अहिले हाम्रो समाजमा धेरैजसो महिलाहरूमाथिका अत्याचारहरू, चाहे घरायसी रूपमा होस्, सामाजिक सांस्कृतिक विसङ्गतिबाट, विकृतिबाट महिलाहरूमाथिको जो भेदभाव छ, अत्याचार छ, यसबाट वास्तवमा हामी सबै आक्रान्त छौँ। त्यस हुनाले महिलाहरूले खोजेको कुरा, महिलाहरूले खोजेको समानता हरेक ठाउँमा हामी हाम्रा पात्रहरू पनि जति राख्न चाहन्छौँ, बलिया पात्रहरू राख्न चाहन्छौँ, तर व्यवस्था के छ भने कमजोर पात्रहरूको चित्रण गर्नुपर्ने, रोएका कुराहरू, उनीहरूका जीवनका दुःखका कुराहरू लेख्नुपर्ने व्यवस्था आफ्नो ठाउँमा छ। तर हाम्रो चाहना, मेरो चाहना व्यक्तिगत रूपमा म एउटा लेखकको चाहना, बलिया पात्रहरू जसले जीवनमा सङ्घर्ष गरेर सफलता प्राप्त गरेका छन् अथवा जो पुरुष समान सङ्घर्ष गर्न सक्छन्, पुरुषभन्दा कुनै पनि हदमा हामी कम छैनौँ है भनेर देखाउन सक्ने पात्रहरूको खोजीमा हुन्छु। र मलाई लाग्छ वास्तवमा नेपाली समालोचकहरू, नेपाली साहित्यकारहरू सबैले हेर्न चाहेको कुरा पनि हो, यो पोजिटिभ रूपमा लिन्छन् होला जस्तो मलाई लाग्छ।
मैले यो प्रश्न किन पनि सोधेँ भने मैले साँच्चै नै नाम बिर्सेँ उहाँको, होइन। उहाँले चाहिँ निहारिका शर्माको चिरहरणको रिभ्यूमा नीलम कार्की निहारिकाको चिरहरण किताबको समालोचना नै भन्नु पर्ला त्यो आर्टिकललाई, त्यसमा उहाँले के भन्नुभएको थियो भने, नाम नभनौँ अहिले होइन, अनि त्यसपछि उहाँले चाहिँ के भन्नुभएको थियो भने यो किताब चाहिँ अलिकति नारीवादी सोचलाई होइन नथामेको भए, नराखेको भए यो एकदम सशक्त किताब हो भनेर आयो कि होइन। अनि तर हामीले कृष्ण धारावासीज्यूलाई हेरिने तरिका, बीपी स्वयंलाई होइन, र अरू जस्तो अब अरू पुरुष लेखकहरूले जुन हिसाबले आफ्नो महिला पात्रहरूलाई चित्रण गर्नुहुन्छ त्यतिखेर ओहो वा कस्तो नारी विषयप्रति संवेदनशील, महिलाप्रति कस्तो संवेदनशील भन्ने कुरा आउँछ, जुन कुरा बालकृष्ण समजीदेखिको पालाको कुरा हो होइन। तर त्यही कुरा महिलाले लेख्दाखेरि चाहिँ किन त्यस्तो भयो होला भन्ने मेरो एउटा कौतूहलता होइन। अनि यो चाहिँ तिनजनालाई नै साझा प्रश्न, किनभने म तिनैजनाको पर्सपेक्टिभ ल्याउन चाहन्छु।
मलाई लाग्छ लेखक नारी या पुरुष भएर कुनै पनि समालोचकले, समीक्षकले त्यो कृतिको मूल्याङ्कन त्यसरी गर्छन् होला जस्तो मलाई लाग्दैन। त्यो पुरुष होस् चाहे महिला होस्, त्यो कृतिको गुणवत्ता हेरेर गर्नुहुन्छ। अर्को कुरा रह्यो नारीवादी दृष्टिकोणले यतिसम्म नलेखे भए हुन्थ्यो, त्यो त हरेकको दृष्टि हेर्न स्वतन्त्र छ। मेरै ऐनाको बारेमा जतिले पोजिटिभ धारणाहरू राख्नुहुन्छ ठिक छ, ल्याउने कुरा ल्याउनु भन्नुहुन्छ। धेरैले यहाँ यो ठाउँमा यो नभइदिए हुन्थ्यो कि, त्यसमा केही यौनका कुराहरू पनि ए यतिसम्म त नभइदिए पनि हुन्थ्यो कि, केही महिलाका अङ्गहरूका बारेमा यतिसम्म चर्चा त नगरिदिए पनि हुन्थ्यो कि भन्ने कि मान्छेहरूको आउँछ। त्यो व्यक्तिगत रूपमा पाठकहरूको स्वतन्त्रताको कुरा हो, समीक्षकहरूको स्वतन्त्रताको कुरा हो। तर महिला भएका कारणले यो बढी यसरी नल्याइदिए भए हुन्थ्यो अथवा त्यही कुरा पुरुषले ल्याएको भए त्यो ठिक हुन्थ्यो भन्ने कुरामा म सहमत छैन। त्यो कृतिको गुणवत्ता हेरेर कृतिसँग असहमति राख्ने कुरामा महिला र पुरुष छान्दैनन् होला जस्तो मलाई विश्वास लाग्छ।
शिवानीजी,
मलाई के लाग्छ भन्दाखेरि एउटा राम्रो लेखक जसले चाहिँ जोसँग चाहिँ नि शिल्पको स्किल छ होइन, र जसले चाहिँ के भन्छन् भाषासँग राम्रोसँग खेलाउन सक्छ होइन, उसले चाहिँ यदि ऊ लेखक छ अथवा लेखिका छ भने उसले जसको केटा अथवा केटी जसको बारेमा लेख्दा पनि उसले न्याय गर्छ। उदाहरणको लागि तपाईँले जस्तो लियो टोल्स्टोयको एना क्यारोनिनामा पढ्नुभयो भने त्यो कुनै पनि हिसाबले त्यो पुरुषले लेखेको भन्ने लाग्दैन। किनभने एउटा त्यस्तो प्रसङ्ग, किन मैले यो पढेको 5 वर्ष भइसक्यो, मलाई त्यसको एउटै सिनले के छुन्छ भने त्यो एउटा महिला हुन्छ अनि त्यस पछाडि उनीहरू धेरै पार्टीमा गइराख्नु पर्ने हुन्छ, तर पार्टीमा गइराख्दाखेरि पनि उसको चाहिँ नि त्यो ब्रेस्ट फिडिङमा हुन्छ, तर उसको ब्रेस्ट चाहिँ गानिन्छ कि, र ब्रेस्ट गानिँदाखेरि ऊ क्यारेजमा गइरहेको हुन्छ, तर क्यारेजमा जाँदाखेरि ब्रेस्ट गानिँदा उसले के के गर्छ र त्यसको त्यो उसको दुखाइ होइन, त्यो ब्रेस्ट गानिँदाखेरि चाहिँ एउटा महिलाको दुखाइ, त्यो लियो टोल्स्टोय अब त्यो पुरुष हो नि होइन, तर कुनै पनि त्यो सिनमा चाहिँ कुनै पनि पोइन्टबाट चाहिँ नि त्यो उसले एउटा यो पुरुषले लेखेको भन्ने लाग्दैन। त्यस्तै गस्टफ फ्लबर्टको पनि म्याडम बोभारी भन्ने छ होइन, त्यो म्याडम बोभारीको भित्र चल्ने त्यो कन्ट्राडिक्सन्सहरू जुन छ, त्यो कन्फ्लिक्टहरू छ, त्यो चाहिँ एउटा पुरुषले लेखेको भन्ने कहीँबाट पनि लाग्दैन। त्यस्तै जस्तो पारिजातको पनि, जस्तो पारिजातको तपाईँले पछिल्लो पटक जस्तो मानिसहरूले अब धेरै जसो शिरीषको फुलको बारेमा चर्चा गर्नुहुन्छ होइन, मलाई लाग्छ शिरीषको फुल चाहिँ नि सकम्बरी भन्दा पनि त्यो पुरुष पात्रको बारेमा हो, त्यो हो जस्तो लाग्छ मलाई। किनभने पुरुष पात्रलाई चाहिँ यस्तो मसिनो ढङ्गले उनले केलाएकी छिन्, त्यो चाहिँ नि यति जीवन्त लाग्छ। त्यो चाहिँ नि त्यो कुराहरू चाहिँ नि यो एउटा पुरुषले पनि लेखेको भए त्यति न्याय गर्न सक्दैन थियो कि जस्तो लाग्छ। र पारिजातको पछिल्लो पटकको जति तपाईँ जस्तो कथा सङ्ग्रह भयो, सालगीको बलात्कृत आँसु भयो, अनि सडक र प्रतिभाहरू भयो, त्यसमा पनि महिला क्यारेक्टर भन्दा पनि पुरुष क्यारेक्टरहरू धेरै छ। त्यो पनि फर्स्ट पर्सन न्यारेसनमा लेखेको छ र फर्स्ट पर्सन न्यारेसनमा लेख्दाखेरि पनि उसले त्यो चुरोटको त्यो अन्तिम सुर्कोलाई कसरी बचाएर राख्छ भन्दाखेरि उसले जसरी वर्णन गरेछ, पारिजातले जसरी वर्णन गर्नुभएको छ नि, त्यो चाहिँ एउटा पुरुषले मात्रै गर्न सक्ने अनुभूति हो कि जस्तो भन्ने फिलिङ हुन्छ। त्यस कारणले यदि एउटा कुशल लेखक छ भने लेखक अथवा लेखिका उसले चाहिँ नि आफ्नो पात्रलाई केटा होस् या केटी, मलाई लाग्छ न्याय गर्न सक्छ।
पारिजात आफै पनि चुरोट पिउनुहुन्थ्यो बाई the way.
त्यो त्यो त्यो।
ठिक छ, सावित्रीजीतिर जाउँ। तपाईँको पनि उहाँहरू जस्तै विचार हो कि मत हो कि अलिकति फरक अभिमत छ?
नारीवादी भएर नलेखिदिएको भए चाहिँ हुन्थ्यो भन्ने कुरा छ। मैले पोहोर सालको 8 मार्चमा होला, म नारीवादी हुँ, तपाईँलाई कुनै आपत्ति छ भन्ने शीर्षकमै कान्तिपुरमा कोलम लेखेको थिएँ। किनभने नारीवाद भनेको चाहिँ मानवतावादभित्रकै एउटा अङ्ग हो भनेर बुझाउनु नै बार बार पर्छ। यो चाहिँ एकदमै टायरिङ, एकदम स्ट्रेसफुल कुरा पनि लाग्छ हामीलाई। एक त हामीले पेपरमै यति धेरै आर्गुमेन्ट दिइसकेका हुन्छौँ अनि बाहिर आयो तपाईँको त्यो कुरामा चाहिँ अलि मन परेन, यो नारीवादमै किन अल्झिनु भएको, तपाईँलाई म सिङ्गो संसार दिन चाहन्छु भनेर नि एकजना सरले मलाई भन्नुभयो है। अनि त्यो सिङ्गो संसारभित्रकै एउटा कुरा हो, count us as human being too भन्न खोजेको। हामीलाई पनि मानव सिङ्गो मानव हौँ र मानवलाई जस्तै हामीलाई पनि हेरिदियो, हामी नै मानव हौँ, प्लिज यो सुनिदिनुहोस् न मात्रै भनेको हो। हामीलाई बलात्कार नगरेर हाम्रो लागि साँझसम्म सहरहरू ओपन भइदियो भने हामीले आर्थिक रूपमा अझै धेरै काम गर्न सक्छौँ, हाम्रा श्रीमानहरूलाई सघाउँछौँ र उनीहरूको बोझ अटोमेटिकली कम हुन्छ। हाम्रा बच्चाहरू घरमा र सुरक्षित सेल्टरमा बस्न पायो भने हामीले निर्धक्क भएर आफ्नो कामकाजी जीवन, व्यावसायिक काममा अझै धेरै योगदान दिन सक्छौँ भन्ने कुरा नै नारीवादले उठाएको छ। र हिटलरले जस्तो कन्सन्ट्रेसन क्याम्प खडा गरेको, विरोधीहरूलाई मारेको यस्तो छैन। यद्यपि पश्चिममा चाहिँ यसलाई सैद्धान्तिकीकरण गरियो, नारीवाद भन्ने एउटा थ्योरी आयो र नेपालका नारीवादीहरू चाहिँ कहाँ छौँ भन्ने कुरामा मैले आफ्नो आर्टिकलमै लेखेको छु। पोखराबाट म त पोखराको बासिन्दै भन्नुपर्छ कर्म क्षेत्रको हिसाबले। काठमाडौँ जाँदा 6 घन्टा लाग्छ र मैले 6 थोपा पानी पिउनु पनि हिम्मत गर्दिनँ, किनकि बाटोमा गाडी चाहिँ पिसाब फेर्न मिल्ने ठाउँमा रोकिन्छ भन्ने ग्यारेन्टी नै म लिन सक्दिनँ। र त्यो मैले पिसाब फेर्न नपाएर मेरो किडनीमा भएको समस्या चाहिँ कुन चाहिँ वादभित्र पर्छ? नेपालमा चाहिँ अझै पनि नारीवादभित्र राखिन्छ भनिन्छ कि मेरो श्रीमानको म श्रीमती हुँ, मेरो दाईको म बहिनी हुँ, मेरो बुवाको छोरी हुँ, कसैको भान्जी हुँ। र एउटा परिवारको महिलाको किडनी फेल भयो पिसाब फेर्न नपाउनको कारणले भने त्यो त सिङ्गो देशको आर्थिक समस्या पनि त पर्यो नि। परिवारको आर्थिक समस्या, मानसिक समस्या, अवसादको रूपमा अवस्थामा कति बेर रहन्छ त्यो परिवार भन्ने त अलग छँदैछ। अनि त्योलाई चाहिँ अझै पनि नारीवादभित्रै क्याटेगोराइज गरिनेछ। र इभन ल्याङ्ग्वेजकै कुरा गर्दा पनि पिसाब फेन भन्ने शब्द कति दोहोऱ्याएको भनेर मलाई नै कमेन्ट आएको थियो। अनि मैले लेख्ने शब्दहरूमा धेरैजसो त्यस्तै हुन्छ, यही चाहिँ शब्द किन दोहोऱ्याएको भन्ने छ। अनि यहाँ चाहिँ अब रिडरले, एउटा आम पाठकले दिने रेस्पोन्स र एउटा समालोचकले दिने रेस्पोन्स उस्तै हो, जसरी रामलालजीले भन्नुभयो त्यो चाहिँ उस्तै होइन। समालोचकलाई चाहिँ हामी एउटा सामान्य लुगा लाउँदा पनि कस्तो देखिएको छ भनेर सोध्छौँ भने समालोचकलाई त हामीले कुनै किताब पढ्नुभन्दा अगाडि अहिलेसम्म नेपालमा धेरै जस्तो यति कुनै कुनै होलान् क्रिटिकल पाठक जसले म समालोचकहरूको वास्ता गर्दिनँ भन्लान् अथवा सुबिनजी जस्तो ढोङ्गी हुन् समालोचक भनेर हिम्मत गर्ने लेखक होलान्, तर नर्मल्ली त्यति विधि मेन्टली स्ट्रङ नभएको मान्छेहरूले त, नर्मल पाठकले त समालोचकको एटिच्युड हेरेर नै पढ्छ। र त्यो नारीवाद भनेको चाहिँ के चाहिँ रहेछ त? कहिलेकाहीँ ट्विटरमा एउटा बोजू बजै भन्ने प्रोग्राम चलाउने साथीहरूले त्यो फनी खालको कोही चलाइराख्नु भएको हुन्छ कि घर भाँड्ने वाद हो कि जाँड खाने वाद हो कि के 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 पुरुषलाई गाली गर्ने वाद, एक्चुअलमा के रहेछ भनेर उहाँहरूले आफै पढिदिनु भयो भने चाहिँ आफै क्लियरिफाई हुन्छ। त्यो हामीले क्ल्यारिफाई गर्नु पर्ला जस्तो लाग्दैन मलाई चाहिँ। मैले I think गरी पनि सकेँ अहिले यति बेरमा।
जस्तो अब उहाँले नारीवादको कुरा उठाउनुभयो होइन, अब हामीहरूले तपाईँहरूको आफ्नो आफ्नो बुझाइ छ नारीवाद भने के हो भनेर, तर नारीवाद फेमिनिजमको ठ्याक्कै अनुवाद होइन।
फेमिनिजमले महिलाको मात्र कुरा गर्दैन, पुरुषको मात्र पनि कुरा गर्दैन। यो आइडियोलोजिकली चाहिँ प्याट्रिआर्की, पितृसत्ताको विरुद्धमा हो र पितृसत्ताबाट जो जति पनि यो संसारमा पीडित भएका छन् त्यही संरचनाहरूको, त्यही व्यक्तिहरूको, त्यही आवाजहरूको कुरा गर्छ, होइन? त्यसमा चाहिँ तपाईँहरूले बुझ्नुभएको नारीवाद चाहिँ तपाईँहरूको पात्रमा देख्नुहुन्छ कि हुँदैन, अथवा तपाईँहरूले लेख्नु भएको भन्दा पनि तपाईँहरूले जति पढ्नु भएको छ, तपाईँको राइटर्सहरू हुन्छ नि, उहाँहरूको किताबमा आएको छ कि छैन? तपाईँहरूले अघि भर्खर जुन त्यो पात्रहरूको नाम लिनुभयो, उहाँहरूमा त्यो झझल्को देख्नुहुन्छ कि हुँदैन? यो सबैजनालाई,
वास्तवमा हामी सबै एउटा समुन्नत समाजको, समुन्नत राष्ट्रको परिकल्पनामा हुन्छौँ, साहित्यकारहरू, लेखकहरू। त्यस हुनाले पुरुष र नारीहरूले पनि सेवा सुविधा, जिम्मेवारी, कर्तव्य र अधिकार वहन गर्नुपर्छ भन्ने कुरामा सायद दुई मत कसैमा हुँदैन। अब मलाई के लाग्छ भने यो कित्ता नै छुट्याइहाल्नुपर्ने, मलाई त्यसले फेरि द्वन्द्वमा जान्छ जस्तो लाग्छ एउटा, किनभने पुरुष सत्ताका विरुद्धमा नारी सत्ता खडा गर्नु अथवा त्यो एउटा त्यसलाई आक्रोशका रूपमा उठाउनु वास्तवमा त्यो ठिक छ। मलाई लाग्छ एक किसिमले नारीहरू विभेदमा छन्, अशिक्षाका कारणले, अचेतनाका कारणले, पुरुषहरूका दम्भका कारणले छन् त्यो कुरा। तर त्यो वास्तवमा नारी बिना अथवा पुरुष बिना नारी एक्लैले त्यो नारीवाद खडा गरेर सहयात्रा लामो समय चल्छ जस्तो मलाई लाग्दैन। त्यस हुनाले यसलाई एउटा समानताको आधारमा, एउटा रथका दुईटा सिक्का हुन् भन्ने आधारमा जानुपर्ने हुन्छ। र नारीहरूप्रति, महिलाहरूप्रति जस्तो उहाँले भन्नुभयो ती शब्दका कुराहरू अथवा नारीहरूले झेल्ने समस्याका कुराहरू, घरायसी अपराधका कुराहरू विभिन्न समाजमा छन्, जस्तो मधेसीहरूमा छ, सुदूरपश्चिमहरूतिर छ, नारीहरूले विभिन्न किसिमले भोग्नु परेका समस्याहरूलाई त्यसलाई समस्यामुखी भएर समाधानको उपायतर्फ लाग्नु अथवा त्यो इस्युका रूपमा उठाउनु एउटा कुरा हुन्छ। किनभने त्यो इस्यु सिद्धियो भने त त्यो कुरा सिद्धियो नि। पुरुषको ठाउँमा पुरुषले भोगेका सुविधाहरू, पुरुषले पाएका अधिकारहरू नारीले पाउँदाखेरि त त्यो इस्यु सिद्धियो नि। त्यो हुनाले यो जीवन्तसम्म सधैँभरि रहिरहने वादका रूपमा अथवा एउटा सिद्धान्तकै रूपमा स्थापित मलाई चाहिँ यस्तो लाग्दैन यो। तर यहाँले भने जस्तै जो पात्रहरूको सचेतना, पात्रहरूले बिचरा आफ्नो अन्यायमा परेका पात्रहरू अथवा परिवारबाट बलात्कृत गर्ने एउटा त्यो दुष्टहरूको समूहबाट प्रतिरक्षाको चरणमा त हरेक पात्रहरू, हरेक व्यक्तिहरू हुन्छ। अब उसले नारीवादी एउटा अशिक्षित पात्रले आफूलाई त्यो सिद्धान्तमा ढालेर अथवा आफ्नो अधिकारको लागि लड्ने भन्दा पनि उसलाई परेको पिरमर्का, उसको चेतन मनमा परेको या अचेतन मनमा परेको पिरमर्काको डिफेन्स त उसले गरिरहेको हुन्छ। त्यो गरिरहेको डिफेन्सलाई, ती नारीहरूका आवाजलाई विभिन्न स्रष्टाले चित्रण गरेको त पाउँछु, किन पाइन्न? हरेक अहिलेसम्मको साहित्यको अध्ययनको एउटा विषय आजसम्म लेखिएको साहित्यमा नारी पुरुष, नारीहरू पारिजातले लेख्नुभयो, माया ठकुरीले लेख्नुभयो, धेरै स्रष्टाहरूले लेख्नुभयो, नारीहरूप्रतिको करुणा अमर नेउपानेजीले लेख्नुभयो, धेरै लेखकहरूले लेख्नु भएको छ। त्यो त आइरहेको छ कि नारीहरू पनि एउटा समृद्ध समाजका, हाम्रै समाज हामीले भोग्ने सबै अधिकारहरू, अघि हिँडडुलको कुरा गर्नुभयो, राति हिँड्न जसरी पुरुष राति बिराति फ्री भएर हिँड्न सक्छ त्यसरी हिँड्ने कुराहरू, यो त हामी त्यो समाजको परिकल्पनामा त स्रष्टाहरू स्वयं हुन्छन् नि, त्यस्ता पात्रहरूको खोजी त हामी गर्छौँ।
शिवानी र सावित्रीजीलाई।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि नारीवाद हुन त मैले मास्टर्समा हामीले जेन्डर स्टडिजमा पढ्नु पर्थ्यो होइन, तर जुन कुरा हामी एकाडेमिक रूपमा पढ्छौँ त्यो कुरा साहित्यमा आउँदाखेरि त्यो 180 डिग्रीकै फरक हुनुपर्छ भन्ने जस्तो लाग्छ। नभए पनि हुन्छ कसै कसै राइटरहरूको लागि, तर मेरो लागि चाहिँ हुनुपर्छ भन्ने जस्तो लाग्छ। मलाई के लाग्छ भन्दाखेरि नारीवाद अनुभव हो। हामीहरूको मेरो अनुभव, तपाईँको अनुभव, मेरो आमाको अनुभव अथवा सावित्रीजीको अनुभव अथवा यहाँ आउनुभएका धेरैजनाको छुट्टै छुट्टै अनुभव छ। र 63 साल पछाडि हामी आफ्नो अधिकारप्रति सचेत छौँ र त्यो कुरालाई हामीले चाहिँ नि चिया पसलमादेखि लिएर आफ्नो भान्सामा आफ्नो रुचिको खानेकुरादेखि लिएर होइन र आफूले पढ्ने किताबसम्म चाहिँ त्यहाँ हामी अभिव्यक्त गर्न सक्छौँ होइन। यसलाई चाहिँ नि साहित्यमा कसरी सटल रूपमा ल्याउनुपर्छ भन्ने जस्तो लाग्छ भन्दाखेरि, जस्तो एउटा इक्जाम्पल दिन चाहन्छु। लेखककी स्वास्नीको नुमा क्यारेक्टर छ, त्यो त नुमा क्यारेक्टर नै लेखककी स्वास्नी हो होइन। नुमाको एउटा अनुभव छ। त्यस्तै मनु बाजराकीको एउटा कथा छ, अन्नपूर्णाको भोज। अन्नपूर्णाको भोजमा चाहिँ त्यसमा पनि लेखकको स्वास्नीले एक कराई सानै कराई होला सायद, त्यो कथामा पढ्दाखेरि त्यस्तो लाग्छ, एक कराई तरकारीमा 4-5 जना लेखक र लेखक साथीहरूलाई खुवाएर बचेको जुन त्यो माथिको जुन फिज हुन्छ, फिज चाट्दै बसेको, त्यो पनि लेखकको स्वास्नीको एउटा अनुभव हो होइन। तर यो दुईटा तपाईँले पढ्नुभयो भने तपाईँले चाहिँ नि लेखक अन्नपूर्णाको भोजमा पढ्दाखेरि लेखकले चाहिँ नि जसरी म अन्नपूर्णालाई डिस्क्राइब गरेको छ त्यसमा चाहिँ नि त्यो क्यारेक्टरप्रति सिम्पथेटिक तपाईँ भइहाल्नुहुन्छ अटोमेटिकली, किनभने त्यो सिम्पथेटिक ब्रसले चाहिँ नि त्यसलाई पेन्ट गरिएको छ त्यो क्यारेक्टरलाई। तर तपाईँ लेखककी स्वास्नीको पढ्नुभयो भने उसले पनि त्यस्तै खालका सङ्घर्षहरू गर्नु परिरहेको छ, त्यस्तै खालको गाह्रो साँघुरो फाइनेन्सियल बर्डन यति धेरैहरू उसले सङ्घर्ष गरिरहेको छ। तर नुमाको क्यारेक्टरप्रति तपाईँलाई चाहिँ नि एकदमै जुरुङ्ग बनाउँछ, किन भन्दाखेरि त्यसप्रति इज्जत जगाउँछ, सहानुभूति होइन, you respect हर होइन। भन्दाखेरि त्यो पनि त एक किसिमको त्यो नारीवादी नभनिकन त्यो एउटा अनुभव मात्रै भन्दाखेरि पनि त्यो हामीभित्रको नारीवादी त जाग्यो नि त। त्यस कारणले सटल हुनुपर्छ, कुराहरू जति सटल भयो नि त्यति नै त्यो कुरा चर्को हुन्छ जस्तो लाग्छ मलाई।
म सावित्रीजीलाई रोकेँ। के भन्छ, यो जुन सर्वभक्तजीले एउटा तरुनी खेती लेख्नु भएको छ होइन, अनि त्यसमा जुन हिसाबले महिला पात्रहरूको स्थिति अथवा समाजमा जति महिलाहरूको स्थिति छ त्यसलाई जुन हिसाबले उहाँले एउटा खेतको उसमा सिम्बलमा जसरी प्रयोग गर्नुभएको छ, त्यस्तो प्रयोग हिजोका अरू साहित्यकारहरू र अहिले आइराख्नुभएका अरू साहित्यकारहरूले पनि गर्न सक्नुहोला कि नहोला सावित्रीजी?
लेखन आफैमा अभिव्यक्ति स्वतन्त्रताको एउटा माध्यम हो भनिन्छ होइन। उड्ने पन्छी भन्दा पनि स्वतन्त्र हुन्छन् लेखकहरू भनेर हामीले आफूले पढ्दै आइराखेको कुरा हो। त्यसैले गर्न सक्नु पनि हुन्छ, नसक्नु पनि हुन्छ, त्यसमा मैले प्रेडिक्ट गर्न चाहिँ सक्दिनँ। त्यो सक्नुभयो भने उहाँहरूकै स्वतन्त्रताको कुरा भयो। तपाईँको अघिको कुरा चाहिँ साहित्यमा नारीवाद कतिको पाइन्छ भन्ने कुरा, नारीवादलाई नेपालमा यदि एक्सप्लेन गरिएको हुन्थ्यो प्रपरली, फर्स्ट वेभ अफ फेमिनिजमले ए भन्यो, सेकेन्ड वेभले ए भन्यो, थर्ड वेभले यो भन्यो, ऱ्याडिकलहरूले यो भने, लिबरेटेडहरूले यो भने भनेर यदि हामीले प्रपरली व्याख्या पढिसकेका हुन्थ्यौँ भने नारीवादलाई लिएर यति विधि काटाकाट कुटाकुट सेमिङ होइन पक्कै हुने थिएन, सबैले बुझिसकेका हुने थियो। त्यसैले त्यसलाई अझै पनि हामीले नेपालमा त्यो एक्सप्लेन गर्न अझै जरुरी छ जस्तो लाग्यो। साहित्यमा नारीवाद छ कि छैन भन्नुभयो, छैन। त्यहाँ चाहिँ महिला पात्रहरूको उपस्थिति छ र महिला पात्रहरूको क्यारेक्टराइजेसन मात्रै छ। जस्तो अब सकम्बरीकै कुरा गर्ने हो भने सबैलाई त्यो पात्र एकदमै सशक्त लाग्छ, एकदमै स्ट्रङ लाग्छ, उसले कपाल काट्छ, चुरोट खान्छ भन्ने कुरा लाग्यो, पाइन्छ कमेन्ट। मेरो एनालिसिसमा त्यो पात्र अनकन्भेन्सनल हो, उसले परम्परागत कर्तव्य परायणता अथवा महिलाको लागि यति यति हुनुपर्छ भन्ने क्राइटेरिया पालना गर्दिनँ। तर त्यसमा स्ट्रेन्थ, चुरोट खानु वा कपाल काट्नुमा मैले स्ट्रेन्थ किन पनि देखिनँ भने म एकदम बाल्यकालमा मेरो बुवाको पुर्ख्यौली गाउँ बागलुङ पोखराको हेरी त अझै पनि रिमोट मानिन्छ नि, मूलपानीमा बस्दाखेरि हजुरआमाको साथीहरू आउँथे, कस्तो चिसो भयो भन्थे, चिलिममा एक दुई स्वाट्ट पार्थे अनि न्यानो भयो भनेर फेरि घाँस काट्न जान्थे। त्यसैले त्यो एकदमै नेचुरल कुरा हो। त्यो चाहिँ हामी पनि पिएन क्याम्पसको चिया गेटमा, चिया पसलमा गेटमा बसेर गफ गर्छौँ कि तिमी र हामी जिन्स लगाएको, मेरो साथी सरिता पुरीसँग गफ हुन्छ, जिन्स लगाएको केटीहरू बसेर यहाँ चुरोट खाने बित्तिकै इस्यु हुन्छ। एउटा महिला चाहिँ लुङ्गी र टिसर्टमा लुकलुक काम दिएर दाइ चुरोट दिनुहोस् न भनिन् भने चाहिँ बिचरी श्रमिक महिला ज्यान तताउनलाई चुरोट खायो कि भन्ने कुरा हुन आउँछ। त्यसैले यो चाहिँ त्यो वे अफ पर्सपेक्टिभ मात्रै हो। यहाँ नारीवादलाई नै एक्सप्लेन गर्यो अथवा एकदमै स्ट्रङ थेती क्यारेक्टर भन्नु म ठान्दिनँ, किनकि मैले त्यस्ता क्यारेक्टर देखिसकेँ। कपाल काटेका महिला पनि मैले मङ्गला देवी सिंहलाई देखेरै हुर्केको हो। म स्कुल पढ्दाखेरि 46 सालको आन्दोलन भएको थियो र त्यसपछि पम्फा भूषाल वा शिला हामीलाई देखियो। It's to normal है, त्यो फ्यामिली वाइज पनि हुन्छ। त्यसैले सकम्बरीको परिवारमा पनि सकम्बरीको दाई जुन दिनदिनै बारमा जान्थ्यो, त्यसैले त्यो लेभलको त्यो स्ट्याटसको परिवारमा त्यो एक्सेप्टेड नै थियो होला भनेर चाहिँ म बुझ्छु। अर्को कुरा अनि अब सुम्निमाको कुरा छ, त्यो पनि एकदमै स्ट्रङ महिला मातृसत्तात्मक क्यारेक्टर भनेको छ। त्यहाँ पनि दुईटा समुदायको फरक मात्रै देखेँ मैले। सुम्निमाले भन्छन् हाम्रो घरमा चाहिँ आमाले बाउ चिनाउँछ, त्यसको मतलब उनी किराँत परिवारकी थिइन्, सोमदत्त ब्राह्मण परिवारको थियो। आमाहरूको अस्तित्व अलिकति कम्पेरिटिभली कम हुन्छ सोसल्ली भन्ने सेन्समा। उहाँले भन्नुभयो पितृसत्ताको अगेन्स्टमा मातृसत्ता ल्यायो भने त सबै बर्बादै हुन्छ। पितृसत्ताको इक्वल त्यो भाइस भर्सा भने चाहिँ अपोजिट चाहिँ मातृसत्ता होइन, पेट्रार्कीको अपोजिट इक्वालिटी हो। त्यसैले इक्वालिटीले चाहिँ कसैलाई पनि हानि गर्दैन होला जस्तो लाग्छ मलाई चाहिँ। मातृसत्ता ल्याउन खोजेको चाहिँ होइन होला नारीवादको उद्देश्य, अल्टिमेट उद्देश्य चाहिँ त्यो होइन।
अब एउटा प्रश्न, त्यसपछि हामी क्वेसन आन्सरमा जान्छौँ। आयोजकहरू हामीसँग रिसाउन सक्नुहुन्छ त्यसको लागि। यो जुन अघि भर्खर यहाँनिर मुन्धुममा किराँत सौन्दर्यको कुरा आएको थियो होइन, त्यसमा तपाईँहरू कतिको त्यो विद्यासँग फमिलियर हुनुहुन्छ हुनुहुन्न थाहा भएन मलाई, तर जुन एउटा सृजनशील अराजकता भन्ने समूह आयो जसले चाहिँ हामी भुइँ मानवहरूको कथा लेख्छौँ भनेर भने, यी भुइँ मानवहरूले कथा लेख्ने क्रममा दमिनी भिर आयो, हेचक त्योभन्दा अगाडि के एकछिन है, दमिनी भिरकै कुरा गरौँ। त्यो दमिनी भिरको कुरा गर्दाखेरि त्यसमा त्यो तपाईँहरूले पढ्नु भएको छ छैन मलाई थाहा भएन, पढ्नु भएको छ? त्यो किताबमा पनि जुन हामीले अहिले हाम्रो विषयको कुरा छ, हाम्रो विषय, त्यो विषयवस्तु त्यसलाई समेटेको छ कि छैन होला?
अघिको कुरालाई म क्लियर गरौँ। यहाँनिर हाम्रो शिवानी यहाँ हुनुहुन्छ, थारु समुदायको म एउटा सानो कुरा गर्छु। यो जो नारीवादी दृष्टिकोण भन्नु हो, मैले वास्तवमा केटाहरूले जाँड खान्छन्, चुरोट खाएर बसेका हुन्छन्, हामीहरूले पनि त्यही गर्न पाउनुपर्छ भन्ने एउटा त्यो तर्क, अथवा केटाहरूले महिलाहरूले यस्तो लुगा लगाउँछन् मैले पनि त्यही लगाउनुपर्छ, केटीहरूले कपाल पाल्छन् मैले पनि कपाल पाल्छु भनेर केटाहरूले गर्ने, त्यो म त्यसलाई चाहिँ वादसँग जोडेर हेर्न चाहन्न। एक किसिमले अपराध अथवा गलत प्रवृत्ति त्यो नारीवादसँग जोडेर मात्रै हेर्नु हुँदैन जस्तो मलाई लाग्छ। किनभने अपराध चाहिँ अपराध हो, अपराधलाई नारीवादले बचाउने कोसिस मात्र होइन। वास्तवमा सानो उदाहरण म के दिन्छु भने यो थारु समुदायमा थोरै मलाई भन्न दिनुहोस्, थारु समुदायमा म हुर्केको छु।
मैले अलिकति
थारु समुदायमा वास्तवमा नारीहरूको बचाउ त्यहाँ कसरी हाम्रो अरू पहाडी समुदाय अरू समुदायभन्दा त्यहाँ नारीहरू सम्मानित कसरी हुन्छन् भने वास्तवमा हामीहरू पहाडी समुदायका मान्छेहरू रेस्टुरेन्टमा बाहिर जाँड पिएर आउँछौँ, घरमा त्यसको दोष अथवा त्यसको आक्रोश श्रीमतीमाथि पोख्छौँ। तर अरू कामहरू श्रीमतीले दाउरा ल्याउँछ, घाँस काट्छ, पानी बोक्छ र श्रीमानले तास खेलेर बस्छ। तर थारु समुदायमा के हुन्छ वास्तवमा एउटा त्यो अशिक्षित समुदाय भन्छौँ हामी, अपठित समुदाय भन्छौँ, त्यहाँ महिलाहरूको सम्मान उच्च स्तरीय हुन्छ। त्यहाँ कुनै वादको उनीहरूलाई मतलब पनि हुँदैन, त्यो थुन्चेक पनि हुन्न। उनीहरूले जाँड खानु पर्यो भने आफ्नो श्रीमतीका अगाडि जान्छन्। धेरैजसो थारूहरू रेस्टुरेन्टमा गएर जाँड खाँदैनन्, घरमै जाँड बनाएर खान्छन्। र मिल जानु पर्यो भने, कुटै पिसाइ गर्न जानु पर्यो भने श्रीमानहरू जान्छन्। महिलाहरूको एउटा सम्मान, रोप्न जानु पर्यो भने श्रीमान र श्रीमतीसँगै रोप्न जान्छन्। भनेपछि त्यहाँका महिलाहरू त्यति आतङ्कित छन् जस्तो मलाई लाग्दैन। त्यो एउटा त्यो समाजले त्यो दिएको छ। वास्तवमा त्यहाँबाट हामीले सिक्न सक्छौँ। साहित्यमा पनि त्यस्ता कुराहरू।
मैले रामलालजी तपाईँलाई रोकेँ है, मैले रोक्नुपर्ने हुन्छ।
र अर्को कुरा दोस्रो
मेरो प्रश्न चाहिँ के थियो भने यो जुन अल्टरनेटिभ लिट्रेचर भनेर अल्टरनेटिभ लिटरेरी राइटिङ्स भनेर आइरहेको छ, त्यसमा पनि नारीको चित्रण पहिलाको जो अरू राइटर्सहरूले गरिराख्नु भएको थियो त्यसमा त्यस्तै किसिमको छ कि त्यसमा अलिकति विविधता पाउनु भएको छ भन्ने प्रश्न है।
होइन, नयाँ कुरा आएको छ, विविधता आएको छ। तपाईँले दमिनी भिरको कुरा उठाउनुभयो। वास्तवमा मेरो पनि भ्यू त्यही हो कि नेपाली समाजका विविध पाटाहरू, चाहे कुनै समाज अशिक्षित समाजले नारीहरूप्रति गरेका भेदभावका कुराहरू हुन्, चाहे उसका कुसंस्कारका कुरा हुन्, चाहे त्यो जाति एउटा त्यो चित्रणका कुरा हुन्, त्यो नयाँ कुराहरू आउनुपर्छ भन्ने मेरो मान्यता हो। र मैले पनि वास्तवमा नआएको कुरा एउटा ल्याउने प्रयास गरेको हुँ। विविधतामा आधारित नेपाली समाज छ, त्यसका पाटाहरू लेखिन नेपाली साहित्यमा धेरै बाँकी छ। महिलाका मात्र होइन, समाजका धेरै पाटाहरू जो नखुलेका पाटाहरू नेपाली साहित्यले ल्याउन बाँकी छ, त्यो ल्याउने प्रयास गर्नुपर्छ मलाई लाग्छ। र यहाँले भनेको जो त्यसमा आएको छ कि छैन भन्नुभयो दमिनी प्रेममा, मलाई लाग्छ धेरैजसो कुराहरू महिलाका कुराहरू छन्, त्यहाँको नारीहरूको जो बाँच्ने जीवनशैलीका कुराहरू छन्, आएका छन्, त्यसरी नै आउनुपर्छ जस्तो मलाई लाग्छ।
हस्, हामी प्रश्नतिर जाऊँ। 3वटा प्रश्न। हजुर दाइ।
प्रश्न म यता सोध्छु सर, पहिलो प्रश्न म सोध्छु अनि सरलाई माइक दिन्छु है। यता। नमस्ते, म सरस्वती प्रतीक्षा। एउटा प्रश्न सोध्न चाहन्छु सावित्रीजीलाई। महिला हुँ र चाहिँ अस्ति एउटा स्टाटस लेखेको थिएँ, महिला हुँ तर महिलाकै भएको नाताले महिलाकै नाममा सहानुभूति बटुल्ने कारखानाको चाहिँ म विरोधी हुँ भनेर लेखेको थिएँ। अनि त्यसपछि मैले त्यहाँ अलिक केही मान्छेहरूको गाली पनि खाएँ। यहाँनिर कस्तो छ भने म एउटा महिला भएको हुनाले चाहिँ म के भन्छु भने महिलाका समस्याहरू छन्, नभएका होइनन्, तर हामीलाई समाजले जसरी थिचोमिचो गरेको छ भनेर भनिन्छ, त्योभन्दा बढी साइकोलोजिकली हामीले आफूले आफूलाई थिचोमिचो गरिरहेका छौँ भन्ने मलाई लाग्छ। अघि सावित्रीजीले भन्नुभयो होइन, म 6 घन्टा लगाएर काठमाडौँ जान्छु, 6 थोपा पानी पनि खान्न भनेर तपाईँले भन्नुभयो। त्यहाँनिर मेरो आपत्ति के हो भने तपाईँको किडनी तपाईँले बिगारिराख्नु भएको छ, अरू कसैले बिगारेको छैन। त्यो यात्रामा तपाईँको लोग्ने जान्छ, त्यो यात्रामा तपाईँको बाउ जान्छ, घन्टा घन्टामा एक एक लिटर पानी खान्छ र एक एक घन्टामा ड्राइभरलाई रोक भन्छ। उसले भन्न सक्छ भने तपाईँले किन भन्न सक्नुहुन्न? तपाईँ टन्न पानी पिउनुहोस् र ड्राइभरलाई भन्नुहोस्, म महिला हुँ, मलाई यहाँ पिसाब फेर्न सुक्दा शब्द नमिठो लाग्छ, मलाई पिसाब फेर्न अप्ठ्यारो लाग्छ भनेर त्यो अप्ठ्यारोपन तपाईँलाई कसले दियो? त्यो त तपाईँको साइकोलोजिकल समस्या हो। र यो पोइन्टमा आएर चाहिँ अब हामीले होइन मेरो किडनी बिग्रियो, म महिला भएको कारणले मैले पिसाब फेर्न पाइनँ भनेर अब हामीले कराउने होइन, हामीले त्यो ड्राइभरलाई भन्ने हो, ए ड्राइभर गाडी रोक, मलाई पिसाब लाग्यो भनेर। यदि उसले रोकेन भने चाहिँ हामीले ऊमाथि आक्रमण गर्ने हो भन्ने मलाई लाग्छ। मेरो यो भ्यू हो, यसमा तपाईँको के छ धारणा? धन्यवाद।
तपाईँ रेस्पोन्स दिन चाहनुहुन्छ? म चाहिँ समय पाबन्दीको कारणले यो हामी पछि व्यक्तिगत हिसाबमा कुरा गर्न चाहन्छु, तर मलाई कस्तो लाग्छ भने सावित्रीजीको अनुभव र तर्क पनि ठिक छ, यहाँले भन्नुभएको कुरा र तर्क पनि ठिक छ होइन। तर हामी नेपालमा कतिजना त्यस्ता महिलाहरू छौँ जो चाहिँ एकदमै सुसभ्य, धेरै पढायो, धेरै देखिने, बोल्न सक्ने भने पनि होइन, त्यसरी जाँदाखेरि चाहिँ ल रोक भनेर भन्न सक्ने स्थिति छैन होला जस्तो लाग्छ। त्यो कुरालाई तपाईँहरू दुवैजनाले मनन गरेर एउटा कमन पोइन्ट छ जहाँ हामीहरू आएर चाहिँ यस्तो कुराहरूलाई सम्बोधन गर्न सक्छौँ होइन। त्यति भन्दै म अर्को प्रश्न लिन चाहन्छु।
प्रतीक्षाजीको म आन्सर दिन्छु। प्रतीक्षाजी धेरै धन्यवाद, मेरो साथी नै हो सरस्वती। म व्यक्तिगत रूपमा हरेक यात्रामा ड्राइभरसँग झगडा गर्छु, तर हाम्रो समाजमा चाहिँ हामी शरीरका गोप्य अङ्गहरू भनेर हुर्केका छौँ र आजभोलिको हाम्रो ड्रेसअपले हामीले त्यस्ता गोप्य अङ्गहरू देखाएर पिसाब फेर्न मिल्ने ठाउँमा गाडी रोकिँदैन। अर्को कुरा, समावेशी समाजको अवधारणा भनेको चाहिँ समाज बोल्न नसक्नेहरूको पनि हो, दौडिन भाग्न नसक्नेहरूको पनि हो, विद्रोह गर्न नसक्नेहरूको पनि हो र म जस्ता सधैँ धेरै लड्न भिड्न सक्ने महिला मात्रै यात्रा गरिरहेका हुँदैनन्। यो कुरा चाहिँ सोसल्ली नै इस्टाब्लिस होस् न, महिलाहरू पनि पिसाब फेर्नुपर्छ भन्ने कुरा मात्रै मेरो ओपिनियन हो। यो कुरामा म त मेरो आफ्नो भाइको बिहामा गएको असारमा दाई भाइसँग पनि झगडा गरेको थिएँ। अर्को कुरा चाहिँ अब एउटी बोल्न नसक्ने महिला होली नि त, भर्बल्ली इम्पेयर्ड, ऊ बोल्नै सक्दैन, उसको भोइस नै छैन, उसले ड्राइभरसँग कसरी झगडा गर्ने? लेख्न नसक्ने महिला होली नि त, मलाई पिसाब फेर्न जान देऊ भनेर लेखेर उसले कसरी बुझाउने? अक्षरै नचिनेको महिला हुन सक्ने नि त। त्यसरी सोच्यौँ भने चाहिँ यो इम्प्रेसन, यो हाम्रो वाद विवादै रहँदैन कि बोल्न भन्न नसक्ने महिलाको लागि पनि अटोमेटिकली महिलाहरू पनि सजीव वस्तु हुन्, सजीव वस्तुलाई विकार निष्कासन गर्नुपर्छ भन्ने कुरा चाहिँ अटोमेटिकली त्यो ड्राइभरकै दिमागमा आइदियो भने चाहिँ भन्ने सेन्समा मैले सायद त्यो लडेकै हुँ पत्रिकामा पिसाब फेर्न पाऊँ भनेर मैले सबै महिलाहरूको बिहाफमा लेखेको हुँ सायद।
हजुर, अरू दुई प्रश्न।
रामलाल, एकदम छोटो प्रश्न। रामलालजीलाई पुराणको पात्र द्रौपदी मन पर्दो रहेछ। मलाई त व्यक्तिगत रूपमा मलाई लक्ष्मणको दुलही रामको बुहारी उर्मिला मन पर्थ्यो, घर धानिन् तिनले, लक्ष्मणले छोडेर गए पनि। यशोधरा मन पर्थ्यो, घर धानिन् तिनले, राहुललाई पढाइन्। तपाईँले अहिले भनेपछि हो त द्रौपदी पो आकर्षक भन्न लाग्यो। साहित्यको उद्देश्य भनेको रुचि परिष्कार पनि हो। यो ताल हामी जुन देख्छौँ सामान्य देख्छौँ, तपाईँ लेखक ताल बढी आकर्षक हुन्छ र लेखकको रुचिसँगै पाठकको रुचि बन्छ। तपाईँले द्रौपदी मन पर्दो रहेछ 5जना पति धानेको हुनाले, त्यसो भए म्याडोना झन् आकर्षक हो, त्यसो भए पोर्न फिल्मको स्टारहरू फिल्म स्टार भन्दा चाहिँ आकर्षक हो। तपाईँ चाहिँ आमाप्रति असाध्यै कृतज्ञ हुनुहुँदो रहेछ। तपाईँको आमाले तपाईँलाई पोषण गर्नुभएको हुनाले, दुध खुवाउनु भएको हुनाले, संस्कार खुवाउनु भएको हुनाले तपाईँ कृतज्ञ भएको हो कि आमाको पनि त्यस्तै त्यस्तै बहादुर देखाएर उत्तर पाउन?
तपाईँले यो कुरालाई यसरी बुझिदिनु भएन। मैले मलाई मनपर्ने पात्रहरूको जो नारीहरूको अवस्था देखेको छु त्यो हिसाबले भनेको हो। मैले नारीहरूको अपमान गर्नलाई भनेको पनि होइन। मनपर्ने अधिकार तपाईँको हो, मेरो मनपर्ने अधिकार मेरो हो। द्रौपदीले त्यतिका 5वटा श्रीमान बिहा गर्दाखेरि पनि हामी उनलाई पवित्र नारीकै रूपमा लिन्छौँ, पूजा गर्छौँ, ती कन्याहरूको पूजा गर्छौँ, पञ्चकन्या भन्छौँ। हाम्रा पुराणका धेरै नारीहरूको हामी उनीहरूको चरित्र पनि पढेका छौँ हामीले, तर पनि हामी पूजा गर्छौँ। तर त्योभन्दा धेरै कम, त्योभन्दा 1% मात्रै पनि गल्ती गर्ने हाम्रा नारीहरूलाई हामी दुत्कार्छौँ।
यो हिसाबले मात्रै मैले भनेको। किन हामीले दुत्कार्यौँ? हाम्रा दिदीबहिनीहरूले थोरै गल्ती गर्दाखेरि हामी तिनीहरूलाई घरबाट निकाल्ने, तिनीहरूलाई हामी हेप्ने, हामीले नहुने नहुने शब्दहरू भन्ने। तर ती नारीहरू, पुराणका नारीहरू कसले हाम्रा लागि पवित्र बनाइदियो? तपाईँले तिनीहरूलाई पवित्र मानेर पूजा गर्नुहुन्छ, देवी भन्नुहुन्छ। सतीले अर्को छोरा जन्माउँदाखेरि पनि तपाईँले उसलाई पवित्रै भन्नुहुन्छ, सूर्यको के अरे स्मरण गरेर बच्चा जन्माइदियो। र हाम्रो यो लोकमा, अहिलेको लोकमा कुनै नारीले बच्चा जन्माइदियो आफ्नो लोग्नेभन्दा अलावा, तपाईँ कति दुत्कार्नुहुन्छ? त्यो क्षमता तपाईँमा किन विकास भएन? वास्तवमा त्यो नारीलाई, कल्पनाको नारीलाई तपाईँ पूजा गर्नुहुन्छ, वास्तविक नारीलाई तपाईँ हेप्नुहुन्छ। कुनै केटासँग चिया खाँदाखेरि, तपाईँको श्रीमती चिया खाँदाखेरि तपाईँले एउटा ईर्ष्याको आँखाले, शङ्काको आँखाले हेर्नुहुन्छ नि तपाईँले किन मन पर्दैन त्यो कुरा? त्यो मन पर्ने सम्मको कमसेकम सहनशीलतासम्मको त तपाईँले पुग्नु पर्यो। त्यो यति विकासको यो चरणमा पुग्दाखेरि पनि कल्पनाका नारीलाई हामी पुज्ने, यथार्थका नारीलाई हामी हेप्ने, अनि हामी त्यो संस्कारबाट हुर्क्यौँ भन्ने। त्यसो हुनाले मलाई त्यो मन पर्यो।
अब यो अन्तिम प्रश्न रिताजीको चन्द्रभद्रको।
सबैजनालाई नमस्कार। I am so glad I am the third person and I am very happy about it. मलाई लाग्छ केही कुरा साहित्यिक सृजनाको निमित्त फुर्सद चाहिन्छ र अहिले हामी के कुरा गरिरहेछौँ भनेदेखि नेपाली साहित्यमा महिलाको चित्रण भन्ने बित्तिकै ती फुर्सदिला मान्छेहरूले नेपाली महिलाले के भन्छन् है, कसरी हेर्छन् है भन्ने कुरा हो। मलाई लाग्छ यसो हेऱ्यो भने हामी अहिले 3 करोड होइन त हाम्रो जनसङ्ख्या हाराहारीमा, त्यसमा 51.5% नेपाली महिला छन्। त हामीले हेर्दाखेरि अहिले पनि सृजकहरू बढी त पुरुषै छन्, त्यसमा त दुई मत छैन है। यदि नेपाली महिलाहरू पनि बिहानको झिसमिसे उज्यालोदेखि रातिको अन्धकारसम्म दैनिक रूपमा बिहान होइन कामको बोझमा नपरेको भए, नेपाली महिलाले पनि शिक्षाको उज्यालो देखेको भए र नेपाली महिलाले पनि, मैले आम नेपाली महिलाको कुरा गर्दैछु है यहाँ, ती फुर्सदको समय पाएको भएदेखि ती महिलाहरूले आफ्नो चित्रण कसरी गर्थ्यो होला भन्ने प्रश्न चाहिँ यो चारैजनालाई मैले भनेको है त है। अनि अर्को एउटा कुरा छ क्या, नेपाली महिलाले प्रश्नै हो यो है, प्रश्नै हो। अनि नेपाली अनि धेरैले के भन्छ भनेदेखि विशेष गरेर अहिले हाम्रा जनआन्दोलनमा लागेर आएका नेताहरू बारम्बार म सुन्छु कि यो चाहिँ अहिले एकदम हाम्रो प्रसव वेदनाको समय छ क्या यो नेपालमा भन्छ के। अनि म भन्छु जसले प्रसव वेदनैबाट गएको छैन उनीहरूलाई प्रसव वेदनाको कुरा गर्ने के अधिकार भनेपछि त आफ्नो चित्रण गर्न कसले गर्नु पर्यो त? नेपाली महिलाले नै गर्नु पर्यो होइन त। हामी चाहिँ ओहो बीपी कोइरालाले यसो भन्नुभएको छ, कसले यसो भन्नुभएको छ भन्छ क्या। मेरो चाहिँ अहिले खासमा भन्नु भनेदेखि प्रणिकादेखि लिएर चारैजनालाई है मेरो यो चाहिँ प्रश्न हो, तपाईँलाई कस्तो लाग्छ त यदि ती आम नेपालीले आफ्नो बारे?
म शिवानीलाई दिन्छु। हाम्रो हजुर, हामी चारैजनाको प्रतिनिधित्व चाहिँ शिवानीले गर्नुहुन्छ।
चारैजनाको प्रतिनिधित्व म गर्न सक्दिनँ होइन, म आफ्नो कुरा चाहिँ भन्छु। मलाई लाग्छ यो के भन्दाखेरि एउटा एकदम राम्रो इक्जाम्पल चाहिँ, मेरो लागि राम्रो इक्जाम्पल चाहिँ टोनी मोरिसन हुनुहुन्छ होइन। उहाँको बिलोभेडको अगाडिको त्यो प्रिफेस पढ्नुभयो भने उहाँले के भन्नुभएको छ भन्दाखेरि उहाँ she was single mother एउटै के भन्छन्, उहाँ चाहिँ आफ्नो बच्चाहरूलाई हुर्काइराख्नु भएको थियो। उहाँले काम पनि बिहानदेखि अब साँझसम्म काम गरिराख्नुहुन्थ्यो एउटा पब्लिसिङ हाउसमा। त्यो पनि अब यहाँ त्यहाँ त अब त्यहाँ काम गर्नु भनेको त एकदम गधा धुलाइको काम हुन्छ होइन। अनि उहाँलाई चाहिँ त्यो लेख्ने जुन त्यो प्यासन र त्यो पागलपन त थियो नि त, त्यो कुराले चाहिँ उहाँको न त्यो मेरो बच्चा भएको सिचुएसनले रोक्यो, न मेरो काम भन्ने सिचुएसनले रोक्यो, अथवा मेरो पैसा छैन भन्ने सिचुएसनले रोक्यो, ती कुराले रोकेनन्। तर उनले के अब त्यो अब त लेख्नु त पर्यो, त्यो नलेखे भने म बौलाउँछु भन्ने खालको त्यस्तो भयो होला। उहाँले के गर्नुहुन्थ्यो भने बिहान 4 बजे उठेर उहाँले लेख्न थाल्नुभयो। उहाँले बिहान 4 बजे उठेर 1 घन्टा लेखिसके पछाडि त्यस पछाडि बल्ल उनले चाहिँ अरू अरू कामहरू गर्न थाल्नुहुन्थ्यो अरे। मलाई चाहिँ के लाग्छ भने तपाईँले भन्नुभएको कुरा पनि एकदमै सत्य हो, किनभने म आफै पनि के भन्छन्, म आफै पनि त्यो कुराहरूलाई चाहिँ मलाई फिल हुन्छ। तर मलाई के लाग्छ भन्दाखेरि यो हाम्रो विशेष गरिकन च्यानलिङको समस्या हो। हामीलाई जसरी हुर्काइन्छ, जसरी हामीलाई पढाइन्छ, त्यसरी च्यानलिङको समस्या हो होइन। यदि हामीलाई सानोमै हाम्रो आमा बुवाले, अब अहिलेको जेनेरेसन त भन्दिनँ, म आफ्नो जेनेरेसनको बारेमा भन्छु, यदि सानोमा आमा बुवाले तिम्रो रुचि के हो र तिमीले यो लेख्ने हो भने, यदि मेरो रुचि सानैदेखि नै जगाइदिएको भए म 20 वर्ष अथवा 25 वर्षमा आएर मलाई जतिसुकै हेक्टिक भयो भने पनि मेरो आफ्नो प्यासनको लागि चाहिँ म 2 बजी उठेर लेख्नु पर्थ्यो कि 4 बजी उठेर लेख्नु पर्थ्यो, म सायद त्यो लेख्थेँ होला।
र जहाँसम्म चौखट समूहको कुरा छ, 2019 सम्ममा हामीले यो वर्षदेखि लङ फर्म यो विषयसँग नै डिफ्रेन्ट डिफ्रेन्ट पक्षहरूलाई समेटेर हामीले लङ फर्म कमेन्ट्री छाप्नेछौँ र त्यो सबै कमेन्ट गरेर कम्पाइल गरेर हामीले चाहिँ त्यसलाई एउटा 2019 को अन्तिममा त्यो किताबलाई हामी प्रकाशित गर्नेछौँ। यहाँहरू सबैलाई त्यो विमोचनको लागि अग्रिम जानकारी र आउनुहोला। त्यतिखेर तपाईँहरूले हाम्रो पोइन्ट अफ भ्यू अझ बढी बुझ्नुहुन्छ होला यो कार्यक्रममा। यो एकदम समय छोटो छ र अब हामी बिदा माग्ने बेला भयो। हस्, आयोजकहरूलाई धन्यवाद दिँदै हामी बिदा लिन्छौँ।
मलाई नरेन्द्र दाईको चाहिँ नि गौरी भाउजू भन्दा पनि मुनरिया चाहिँ एकदमै जीवन्त लाग्यो। त्यस पछाडि मलाई बाबु आमा र छोराको आमा पात्र पनि जीवन्त लाग्यो र अलिकति आग्रह राखेर, रिजर्भेसन राखेर र अलिअलि चाहिँ मलाई के भन्छन् कारागारको म पात्र, अनि त्यस पछाडि लेखककी स्वास्नीको नुमा पात्र, त्यस पछाडि सेतो धरतीकी तारा पनि, अनि त्यस पछाडि मान्छेको रङको माया पनि मलाई चाहिँ जीवन्त लाग्यो। यो 3Dमा हेर्दाखेरि मलाई चाहिँ यी पात्रहरू चाहिँ जीवन्त लागे। प्रभावित चाहिँ म धेरै जस्तो पात्रभन्दा पनि लेखकसित हुने गरेको भएर मैले यो प्रश्नको जवाब चाहिँ यसरी दिएँ।
केही छैन होइन, जबसम्म प्रश्नको उत्तर आउँछ तबसम्म कुनै समस्या छैन जस्तो लाग्छ मलाई। यहाँहरूले जस्तो तपाईँले अर्को कुरा के पनि भन्नुभयो भने जीवनमा जुन व्यक्तिहरू देख्नुहुन्छ, पात्रहरू देख्नुहुन्छ, उनीहरू बढी जीवन्त हुन्छन्, उनीहरूले बढी तपाईँको ध्यान आकृष्ट गर्छ भने जस्तो लाग्यो मलाई होइन। यहाँ आफै पनि लेख्नुहुन्छ कथा मिठो सारङ्गीको, अनि अहिले अब आएर कथामाला 1, कथामाला 2मा तपाईँ न्यारेटर आफै हुनुहुन्छ होइन, सूत्रधार। तपाईँको आफ्नै कामहरूमा चाहिँ ती जीवनका ती पात्रहरूलाई जो तपाईँ देख्नुहुन्छ चित्रित गर्न सफल हुनुभएको छ?
छैन। पहिला सुरु त मैले लेखेको भनेको धेरै जस्तो लेख के अरे कथा र उपन्यास त आउँदै नै छ होइन। त्यसभन्दा बाहेक मैले नाटकहरू धेरै लेखेको छु। नाटक पनि मैले चाहिँ नि कस्तो एउटा स्टेज नाटक लेखेको छु भर्चुअल रियालिटी भन्ने, त्यस पछाडि मैले रेडियो नाटक 4वटा गरेको छु। त्यो 4वटा हाम्रो यो बिबिसीको कथा मिठो सारङ्गीको त्यो गुलाबीको कथा, रोहिणीको कथा, विनिताको कथा, सपनाको कथा, त्यो सबैमा चाहिँ नि हाम्रो यो क्यारेक्टराइजेसन भन्दा पनि इस्यु बेस्ड नाटक भएको भएर जस्तो किसिमको मलाई क्यारेक्टराइजेसन मनपर्छ र जस्तो किसिमको क्यारेक्टराइजेसन गरेर म चाहिँ प्रभावित हुन्छु, त्यस्तो खालको मैले गर्न सकेको छैन। किनभने त्यो एउटा त्यहाँ रेडियो नाटकको पनि एउटा सीमितता हुन्छ होइन। तर यति भन्दा भन्दै पनि मलाई चाहिँ नि यदि मैले लेख्नु पऱ्यो भने फेरि यो भन्दा भन्दै म तपाईँलाई एउटा कुरा भनिहाल्छु, मेरो उपन्यासमा चाहिँ एउटा पनि महिला पात्र हुनुहुन्न होइन। यो चाहिँ फ्युचरको कुरा हो, यो चाहिँ फ्युचरको कुरा हो, यसको बहस पनि फेरि अर्को दिन हुनसक्छ मेरो पब्लिस भइसके पछाडि।
म सोध्न लागेको थिएँ हजुर।
तर यदि मैले चाहिँ लेख्नु चाहेँ भने कस्तो खालको महिला पात्र म चित्रण गर्न चाहन्छु र कस्तो, किनभने पहिला सुरु मान्छे कस्तो खालको महिला पात्र देखेर उसले आफूसँग जोड्छ भन्दाखेरि ऊ जस्तो छ, कहीँ कतै जस्तो छ त्यस्तैसँग त जोड्न सक्छ। त्यस कारणले मैले चाहिँ नि फ्युचरमा यदि लेख्नु पऱ्यो भने र लेख्नु मन लागिरहेको म जस्तो पात्र, जस्तो मभित्र धेरै कन्फ्लिक्टहरू छ, कन्ट्राडिक्सन्सहरू छ, र त्यो कन्ट्राडिक्सनलाई चाहिँ नि म बाहिर एकदम ठुल्ठुलो कुराकानी गर्दै हुन्ला, तर म भित्र त कन्ट्राडिक्सन छ नि, तर म त्यसलाई कसरी जस्टिफिकेसन गर्छु, त्यो जस्टिफिकेसन चाहिँ नि मैले त्यो जस्टिफिकेसनमा म अरू पाठकहरूलाई चाहिँ मैले सहमत गराउन सक्छु कि सक्दिनँ हो, त्यो कुरा चाहिँ मलाई एकदम मनपर्छ। त्यसकारण म जस्तो पात्र र मेरो आमा जस्तो पात्र र मेरो बहिनी जस्तो पात्र अथवा मेरो साथी जस्तो पात्र अथवा मेरो कम्युनिटी भएको जस्तो पात्रहरू लेखिएको छैन, मैले अहिलेसम्म पढेको छैन, मलाई लेख्नु मन लाग्छ र म त्यो अवश्य लेख्छु।
तपाईँले लेख्नु मन लाग्छ होइन, अवश्य लेख्नुहुन्छ, तर तपाईँले अहिले पढिसकेको जति पढ्नु भएको छ नेपाली साहित्यका कृतिहरू, त्यसमा पनि त्यो चरित्र भनौँ न, त्यो चित्रण आएको छैन भन्नुभयो।
मैले चाहिँ कहीँ कतै पनि आफूसँग जोड्न सकेको छैन, मैले त्यसरी हेर्छु होइन। किन भन्दाखेरि जस्तो मलाई जति पनि मैले भने नि, मुनरिया भने, आमा पात्र भने, तारा भने, नुमा भने, म के भन्छन् कारागारको म पात्र, त्यस पछाडि माया भने, त्यो चाहिँ तिनीहरू मलाई किन जीवन्त लागे र त्यस्तो मैले किन तिनीहरूसित आफूसँग जोडेँ भन्दाखेरि पहिला सुरु तिनीहरूले मेरो पाँचैवटा इन्द्रियलाई चाहिँ उनीहरूले मलाई प्रभावित गरे होइन। तिनीहरू सँगसँगै हाँस्न सकेँ, तिनीहरू सँगसँगै मैले चाहिँ रुन सकेँ। किन भन्दाखेरि तिनीहरू चाहिँ नि त्यो कार्डबोर्ड क्यारेक्टर भन्छ अङ्ग्रेजीमा। कार्डबोर्ड क्यारेक्टर भनेको कस्तो भन्दाखेरि जस्तो एउटा जेनरल पपुलेसनको त्यो के भन्छन्, कसैको नाक लियो, कसैको आँखा लियो, कसैको हात खुट्टा लियो, कसैको फिचर लियो, त्यो सबै घ्यारघुर मिलाएर बन्दाखेरि चाहिँ कार्डबोर्ड क्यारेक्टर हुन्छ होइन। तर त्यसमा स्पेसिफिटी हुँदैन, स्पेसिफिकनेस हुँदैन होइन। त्यस कारणले यी पात्रहरू जुन भने नि त्यसमा चाहिँ स्पेसिफिक केही छ, त्यस कारणले गर्दा मैले यिनीहरूसँग कहीँ जोड्न सकेँ। त्यस कारणले मलाई यी पात्रहरू चाहिँ जीवन्त लागे।
अब यो सावित्रीजीतिर जाउँ, किनभने शिवानीले के भन्नुभयो नि, अब जीवनमा जति हामीले महिलाहरू पात्रहरू देख्छौँ हाम्रो रियल लाइफमा, उहाँहरूको अझैसम्म पनि साँचो चित्रण भएको छैन भन्ने जस्तो कुरा आयो। अब सावित्रीजी लेख्नुहुन्छ हप्तामा एकचोटि, दुई हप्तामा एकचोटि हो होइन, उहाँ निरन्तर कान्तिपुरमा स्तम्भ लेखन गर्नुहुन्छ र उहाँको विषय भनेको नै आफ्नो वरिपरि देखेको समाजले महिलाहरूको विषयलाई, महिलाहरूलाई कसरी चाहिँ बुझिराखेको छ अथवा उहाँहरूप्रति कस्तो किसिमको सहयोग उपेक्षा के गरिराखेको छ भन्ने बारेमा उहाँ लेख्नुहुन्छ। त्यसकारण तपाईँलाई चाहिँ कस्तो लाग्छ त होइन, तपाईँको स्तम्भले होइन, तपाईँको स्तम्भले ती महिलाहरूलाई, ती महिलाको कुराहरूलाई न्याय गर्न सकेको छ कि छैन होइन? र फेरि हाम्रो वस्तुमै जाँदाखेरि चाहिँ, फर्केर जाँदाखेरि विषयवस्तुमै शिवानीजीको जस्तै तपाईँलाई पनि शिवानीजीलाई जस्तै महसुस भएको छ कि तपाईँले जे देख्नु भएको छ, जे लेखिराख्नु भएको छ, त्यसको चाहिँ वास्तवमा कथै आएको छैन त?
शिवानीजीको सँग अलिकति फरक मेरो मत छ यसमा। जस्तो अघि मैले लिएका क्यारेक्टरहरूको नाममा शारदा शर्माको कम्पकी नायिका चित्राङ्गदाको खास नाम चाहिँ सिद्धिलक्ष्मी हुन्छ। उहाँले म रिलेट गर्न सकिनँ, मसँगको सम्बन्ध पात्रहरूसँग स्थापित भएन भन्नुभयो। सिद्धिलक्ष्मीलाई आफ्नो नामै मन पर्दैन, त्यो नेवारी परम्परागत नाम हुन्छ। अनि उसले चाहिँ एउटा फिल्म हेर्छ जसको हिरोइनको नाम चित्राङ्गदा हुन्छ र उसले टोलभरिका केटाकेटी बटुलेर भोलिदेखि मेरो नाम चित्राङ्गदा हो, कसैले पनि मलाई सिद्धिलक्ष्मी नभन्नु भन्छ। मैले एक्ज्याक्टली रिलेट गरेँ। मलाई पनि मेरो बुवामाले न्वारनको नाम सावित्री बाहेक अर्को राखिदिँदै राख्नु भएन, कति अल्छी मेरो बुवामा भन्ने सँगैबाट रिलेट गर्दै गएँ त्यो क्यारेक्टरसँग सुरुदेखि भनौँ न। अनि उसले हामी मधेसी पहाडी एकै हौँ भन्नेदेखि लिएर उसलाई मन परेको केटासँग अन्तर्जातीय बिहा गर्नको लागि लडेको, त्यसपछि अन्तर्जातीय बिहा गरेर उसले घरमा यथोचित सम्मान नपाएपछि घर छोडेको, घर छोडेपछि पनि आफूलाई मन परेको केटासँग लिभ इन टुगेदर रिलेसनसिपमा समेत रहेको, त्यो सबै कुराहरू गर्दा चाहिँ हाम्रो समाजमा पनि त्यस्ता पात्रहरू छन्। इभन मैभित्र पो कुनै जमानामा थियो कि भन्ने खालको मलाई चाहिँ लाग्यो। अर्को एउटा पात्र छ प्रेमा शाहको कथाको पहेँलो गुलाबको म पात्र पनि त्यस्तै छ। फिजिकल्ली उसलाई बन्दुकै बोकेर हिँडेको देखाइँदैन, तर उसले आफूलाई कति सक्दो रुग्ण देखाएर, कति सक्दो अनाकर्षक देखाएर आफ्नो लोग्नेलाई आफ्नो शरीरमा एक्सेस नदिनलाई उसले कतिसम्म ट्राई गर्छ, कति कोसिस गर्छ, त्यो मानसिक अन्तर्द्वन्द्व र उसको बल त्यहाँ देखाइन्छ। अब युग पाठकको मेहनतको अघि मैले कुरा गरेँ, शारीरिक बल प्रयोग गर्ने कामहरू, बन्दुक बोकेर वर्षौँसम्म जङ्गलमा हिँडिराख्ने फाइट गरिराख्ने कामहरू, र त्यो पनि गर्भावस्था दिनुभयो भने चाहिँ आफै क्लियरिफाई हुन्छ। त्यो हामीले क्ल्यारिफाई गर्नु पर्ला जस्तो लाग्दैन मलाई चाहिँ। मैले I think गरी पनि सकेँ अहिले यति बेरमा।
जस्तो अब उहाँले नारीवादको कुरा उठाउनुभयो होइन, अब हामीहरूले तपाईँहरूको आफ्नो आफ्नो बुझाइ छ नारीवाद भनेको के हो भनेर, तर नारीवाद फेमिनिजमको ठ्याक्कै अनुवाद होइन। फेमिनिजमले महिलाको मात्र कुरा गर्दैन, पुरुषको मात्र पनि कुरा गर्दैन। यो आइडियोलोजिकली चाहिँ प्याट्रिआर्की, पितृसत्ताको विरुद्धमा हो र पितृसत्ताबाट जो जति पनि यो संसारमा पीडित भएका छन् त्यही संरचनाहरूको, त्यही व्यक्तिहरूको, त्यही आवाजहरूको कुरा गर्छ होइन। त्यसमा चाहिँ तपाईँहरूले बुझ्नुभएको नारीवाद चाहिँ तपाईँहरूको पात्रमा देख्नुहुन्छ कि हुँदैन, अथवा तपाईँहरूले लेख्नुभएको भन्दा पनि तपाईँहरूले जति पढ्नु भएको छ, तपाईँको राइटर्सहरू हुन्छ नि, उहाँहरूको किताबमा आएको छ कि छैन? तपाईँहरूले अघि भर्खर जुन त्यो पात्रहरूको नाम लिनुभयो, उहाँहरूमा त्यो झझल्को देख्नुहुन्छ कि हुँदैन? यो सबैजनालाई,
वास्तवमा हामी सबै एउटा समुन्नत समाजको, समुन्नत राष्ट्रको परिकल्पनामा हुन्छौँ, साहित्यकारहरू, लेखकहरू। त्यस हुनाले पुरुष र नारीहरूले पनि सेवा, सुविधा, जिम्मेवारी, कर्तव्य र अधिकार वहन गर्नुपर्छ भन्ने कुरामा सायद दुई मत कसैमा हुँदैन। अब मलाई के लाग्छ भने यो कित्ता नै छुट्याइहाल्नुपर्ने, मलाई त्यसले फेरि द्वन्द्वमा जान्छ जस्तो लाग्छ एउटा, किनभने पुरुष सत्ताका विरुद्धमा नारी सत्ता खडा गर्नु अथवा त्यो एउटा त्यसलाई आक्रोशका रूपमा उठाउनु वास्तवमा त्यो ठिक छ। मलाई लाग्छ एक किसिमले नारीहरू विभेदमा छन्, अशिक्षाका कारणले, अचेतनाका कारणले, पुरुषहरूका दम्भका कारणले छन् त्यो कुरा। तर त्यो वास्तवमा नारी बिना अथवा पुरुष बिना नारी एक्लैले त्यो नारीवाद खडा गरेर सहयात्रा लामो समयसम्म चल्छ जस्तो मलाई लाग्दैन। त्यस हुनाले यसलाई एउटा समानताको आधारमा, एउटा रथका दुईटा सिक्का हुन् भन्ने आधारमा जानुपर्ने हुन्छ। र नारीहरूप्रति, महिलाहरूप्रति जस्तो उहाँले भन्नुभयो ती शब्दका कुराहरू अथवा नारीहरूले झेल्ने समस्याका कुराहरू, घरायसी अपराधका कुराहरू विभिन्न समाजमा छन्, जस्तो मधेसीहरूमा छ, सुदूरपश्चिमहरूतिर छ, नारीहरूले विभिन्न किसिमले भोग्नु परेका समस्याहरूलाई त्यसलाई समस्यामुखी भएर समाधानको उपायतर्फ लाग्नु अथवा त्यो इस्युका रूपमा उठाउनु एउटा कुरा हुन्छ। किनभने त्यो इस्यु सिद्धियो भने त त्यो कुरा सिद्धियो नि। पुरुषको ठाउँमा पुरुषले भोगेका सुविधाहरू, पुरुषले पाएका अधिकारहरू नारीले पाउँदाखेरि त त्यो इस्यु सिद्धियो नि। त्यो हुनाले यो जीवन्तसम्म सधैँभरि रहिरहने वादका रूपमा अथवा एउटा सिद्धान्तकै रूपमा स्थापित मलाई चाहिँ यस्तो लाग्दैन यो। तर यहाँले भने जस्तै जो पात्रहरूको सचेतना, पात्रहरूले बिचरा आफ्नो अन्यायमा परेका पात्रहरू अथवा परिवारबाट बलात्कृत गर्ने एउटा त्यो दुष्टहरूको समूहबाट प्रतिरक्षाको चरणमा त हरेक पात्रहरू, हरेक व्यक्तिहरू हुन्छ। अब उसले नारीवादी एउटा अशिक्षित पात्रले आफूलाई त्यो सिद्धान्तमा ढालेर अथवा आफ्नो अधिकारको लागि लड्ने भन्दा पनि उसलाई परेको पिरमर्का, उसको चेतन मनमा परेको या अचेतन मनमा परेको पिरमर्काको डिफेन्स त उसले गरिरहेको हुन्छ। त्यो गरिरहेको डिफेन्सलाई, ती नारीहरूका आवाजलाई विभिन्न स्रष्टाले चित्रण गरेको त पाउँछु, किन पाइन्न? हरेक अहिलेसम्मको साहित्यको अध्ययनको एउटा विषय आजसम्म लेखिएको साहित्यमा नारी पुरुष, नारीहरू पारिजातले लेख्नुभयो, माया ठकुरीले लेख्नुभयो, धेरै स्रष्टाहरूले लेख्नुभयो, नारीहरूप्रतिको करुणा अमर न्यौपानेजीले लेख्नुभयो, धेरै लेखकहरूले लेख्नु भएको छ। त्यो त आइरहेको छ कि नारीहरू पनि एउटा समृद्ध समाजका, हाम्रै समाज हामीले भोग्ने सबै अधिकारहरू, अघि हिँडडुलको कुरा गर्नुभयो, राति हिँड्न जसरी पुरुष राति बिराति फ्री भएर हिँड्न सक्छ त्यसरी हिँड्ने कुराहरू, यो त हामी त्यो समाजको परिकल्पनामा त स्रष्टाहरू स्वयं हुन्छन् नि, त्यस्ता पात्रहरूको खोजी त हामी गर्छौँ।
शिवानी र सावित्रीजीलाई।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि नारीवाद हुन त मैले मास्टर्समा हामीले जेन्डर स्टडिजमा पढ्नु पर्थ्यो होइन, तर जुन कुरा हामी एकाडेमिक रूपमा पढ्छौँ त्यो कुरा साहित्यमा आउँदाखेरि त्यो 180 डिग्रीकै फरक हुनुपर्छ भन्ने जस्तो लाग्छ। नभए पनि हुन्छ कसै कसै राइटरहरूको लागि, तर मेरो लागि चाहिँ हुनुपर्छ भन्ने जस्तो लाग्छ। मलाई के लाग्छ भन्दाखेरि नारीवाद अनुभव हो। हामीहरूको मेरो अनुभव, तपाईँको अनुभव, मेरो आमाको अनुभव अथवा सावित्रीजीको अनुभव अथवा यहाँ आउनुभएका धेरैजनाको छुट्टै छुट्टै अनुभव छ। र 63 साल पछाडि हामी आफ्नो अधिकारप्रति सचेत छौँ र त्यो कुरालाई हामीले चाहिँ नि चिया पसलमादेखि लिएर आफ्नो भान्सामा आफ्नो रुचिको खानेकुरादेखि लिएर होइन, र आफूले पढ्ने किताबसम्म चाहिँ त्यहाँ हामी अभिव्यक्त गर्न सक्छौँ होइन।
यसलाई चाहिँ नि साहित्यमा कसरी सटल रूपमा ल्याउनुपर्छ भन्ने जस्तो लाग्छ भन्दाखेरि, जस्तो एउटा इक्जाम्पल दिन चाहन्छु। लेखककी स्वास्नीको नुमा क्यारेक्टर छ, त्यो त नुमा क्यारेक्टर नै लेखककी स्वास्नी हो होइन। नुमाको एउटा अनुभव छ। त्यस्तै मनु बाजराकीको एउटा कथा छ, अन्नपूर्णाको भोज। अन्नपूर्णाको भोजमा चाहिँ त्यसमा पनि लेखकको स्वास्नीले एक कराई सानै कराई होला सायद, त्यो कथामा पढ्दाखेरि त्यस्तो लाग्छ, एक कराई तरकारीमा 4-5 जना लेखक र लेखक साथीहरूलाई खुवाएर बचेको जुन त्यो माथिको जुन फिज हुन्छ, फिज चाट्दै बसेको, त्यो पनि लेखकको स्वास्नीको एउटा अनुभव हो होइन। तर यो दुईटा तपाईँले पढ्नुभयो भने तपाईँले चाहिँ नि लेखक अन्नपूर्णाको भोजमा पढ्दाखेरि लेखकले चाहिँ नि जसरी म अन्नपूर्णालाई डिस्क्राइब गरेको छ, त्यसमा चाहिँ नि त्यो क्यारेक्टरप्रति सिम्पथेटिक तपाईँ भइहाल्नुहुन्छ अटोमेटिकली, किनभने त्यो सिम्पथेटिक ब्रसले चाहिँ नि त्यसलाई पेन्ट गरिएको छ त्यो क्यारेक्टरलाई। तर तपाईँ लेखककी स्वास्नीको पढ्नुभयो भने उसले पनि त्यस्तै खालका सङ्घर्षहरू गर्नु परिराखेको छ, त्यस्तै खालको गाह्रो साँघुरो फाइनेन्सियल बर्डन यति धेरैहरू उसले सङ्घर्ष गरिरहेको छ। तर नुमाको क्यारेक्टरप्रति तपाईँलाई चाहिँ नि एकदमै जुरुङ्ग बनाउँछ, किन भन्दाखेरि त्यसप्रति इज्जत जगाउँछ, सहानुभूति होइन, you respect हर होइन भन्दाखेरि त्यो पनि त एक किसिमको त्यो नारीवादी नभनिकन त्यो एउटा अनुभव मात्रै भन्दाखेरि पनि त्यो हामीभित्रको नारीवादी त जाग्यो नि त। त्यस कारणले सटल हुनुपर्छ, कुराहरू जति सटल भयो नि त्यति नै त्यो कुरा चर्को हुन्छ जस्तो लाग्छ मलाई।
म सावित्रीजीलाई रोकेँ। के भन्छ, यो जुन सरुभक्तजीले एउटा तरुनी खेती लेख्नु भएको छ होइन, अनि त्यसमा जुन हिसाबले महिला पात्रहरूको स्थिति अथवा समाजमा जति महिलाहरूको स्थिति छ त्यसलाई जुन हिसाबले उहाँले एउटा खेतको उसमा सिम्बलमा जसरी प्रयोग गर्नुभएको छ, त्यस्तो प्रयोग हिजोका अरू साहित्यकारहरू र अहिले आइराख्नुभएका अरू साहित्यकारहरूले पनि गर्न सक्नुहोला कि नहोला? सावित्रीजी,
लेखन आफैमा अभिव्यक्ति स्वतन्त्रताको एउटा माध्यम हो भनिन्छ होइन। उड्ने पन्छी भन्दा पनि स्वतन्त्र हुन्छन् लेखकहरू भनेर हामीले आफूले पढ्दै आइराखेको कुरा हो। त्यसैले गर्न सक्नु पनि हुन्छ, नसक्नु।
जुन कुरा बालकृष्ण समजीदेखिको पालाको कुरा हो होइन, तर त्यही कुरा महिलाले लेख्दाखेरि चाहिँ किन त्यस्तो भयो होला भन्ने मेरो एउटा कौतूहलता होइन। अनि यो चाहिँ तिनजनालाई नै साझा प्रश्न, किनभने म तिनैजनाको पर्सपेक्टिभ ल्याउन चाहन्छु।
मलाई लाग्छ लेखक नारी या पुरुष भएर कुनै पनि समालोचकले समीक्षकले त्यो कृतिको मूल्याङ्कन त्यसरी गर्छन् होला जस्तो मलाई लाग्दैन। त्यो पुरुष होस् चाहे महिला होस्, त्यो कृतिको गुणवत्ता हेरेर गर्नुहुन्छ। अर्को कुरा रह्यो नारीवादी दृष्टिकोणले यतिसम्म नलेखे भए हुन्थ्यो, त्यो त हरेकको दृष्टि हेर्न स्वतन्त्र छ। मेरै ऐनाको बारेमा जतिले पोजिटिभ धारणाहरू राख्नुहुन्छ ठिक छ, ल्याउने कुरा ल्याउनु भन्नुहुन्छ। धेरैले यहाँ यो ठाउँमा यो नभइदिए हुन्थ्यो कि, त्यसमा केही यौनका कुराहरू पनि ए यतिसम्म त नभइदिए पनि हुन्थ्यो कि, केही महिलाका अङ्गहरूका बारेमा यतिसम्म चर्चा त नगरिदिए पनि हुन्थ्यो कि भन्ने कि मान्छेहरूको आउँछ। त्यो व्यक्तिगत रूपमा पाठकहरूको स्वतन्त्रताको कुरा हो, समीक्षकहरूको स्वतन्त्रताको कुरा हो। तर महिला भएका कारणले यो बढी यसरी नल्याइदिए भए हुन्थ्यो अथवा त्यही कुरा पुरुषले ल्याएको भए त्यो ठिक हुन्थ्यो भन्ने कुरामा म सहमत छैन। त्यो कृतिको गुणवत्ता हेरेर कृतिसँग असहमति राख्ने कुरामा महिला र पुरुष छान्दैनन् होला जस्तो मलाई विश्वास लाग्छ।
शिवानीजी,
मलाई के लाग्छ भन्दाखेरि एउटा राम्रो लेखक जसले चाहिँ जोसँग चाहिँ नि शिल्पको स्किल छ होइन, र जसले चाहिँ के भन्छन् भाषासँग राम्रोसँग खेलाउन सक्छ होइन, उसले चाहिँ यदि ऊ लेखक छ अथवा लेखिका छ भने उसले जसको केटा अथवा केटी जसको बारेमा लेख्दा पनि उसले न्याय गर्छ। उदाहरणको लागि तपाईँले जस्तो लियो टोल्स्टोयको एना क्यारेनिना पढ्नुभयो भने त्यो कुनै पनि हिसाबले त्यो पुरुषले लेखेको भन्ने लाग्दैन। किनभने एउटा त्यस्तो प्रसङ्ग, किन मैले यो पढेको 5 वर्ष भइसक्यो, मलाई त्यसको एउटै सिनले के छुन्छ भने त्यो एउटा महिला हुन्छ अनि त्यस पछाडि उनीहरू धेरै पार्टीमा गइराख्नु पर्ने हुन्छ, तर पार्टीमा गइराख्दाखेरि पनि उसको चाहिँ नि त्यो ब्रेस्ट ब्रेस्ट फिडिङमा हुन्छ, तर उसको ब्रेस्ट चाहिँ गानिन्छ कि, र ब्रेस्ट गानिँदाखेरि ऊ क्यारेजमा गइरहेको हुन्छ, तर क्यारेजमा जाँदाखेरि ब्रेस्ट गानिँदा उसले के के गर्छ र त्यसको त्यो उसको दुखाइ होइन, त्यो ब्रेस्ट गानिँदाखेरि चाहिँ एउटा महिलाको दुखाइ, त्यो लियो टोल्स्टोय अब त्यो पुरुष हो नि होइन, तर कुनै पनि त्यो सिनमा चाहिँ कुनै पनि पोइन्टबाट चाहिँ नि त्यो उसले एउटा यो पुरुषले लेखेको भन्ने लाग्दैन। त्यस्तै गस्टफ फ्लबर्टको पनि म्याडम बोभारी भन्ने छ होइन, त्यो म्याडम बोभारीको भित्र चल्ने त्यो कन्ट्राडिक्सन्सहरू जुन छ, त्यो कन्फ्लिक्टहरू छ, त्यो चाहिँ एउटा पुरुषले लेखेको भन्ने कहीँबाट पनि लाग्दैन। त्यस्तै जस्तो पारिजातको पनि, जस्तो पारिजातको तपाईँले पछिल्लो पटक जस्तो मानिसहरूले अब धेरै जसो शिरीषको फुलको बारेमा चर्चा गर्नुहुन्छ होइन, मलाई लाग्छ शिरीषको फुल चाहिँ नि सकम्बरी भन्दा पनि त्यो पुरुष पात्रको बारेमा हो, त्यो हो जस्तो लाग्छ मलाई। किनभने पुरुष पात्रलाई चाहिँ यस्तो मसिनो ढङ्गले उनले केलाएकी छिन्, त्यो चाहिँ नि यति जीवन्त लाग्छ। त्यो चाहिँ नि त्यो कुराहरू चाहिँ नि यो एउटा पुरुषले पनि लेखेको भए त्यति न्याय गर्न सक्दैन थियो कि जस्तो लाग्छ। र पारिजातको पछिल्लो पटकको जति तपाईँ जस्तो कथा सङ्ग्रह भयो, सालगीको बलात्कृत आँसु भयो, अनि सडक र प्रतिभाहरू भयो, त्यसमा पनि महिला क्यारेक्टर भन्दा पनि पुरुष क्यारेक्टरहरू धेरै छ। त्यो पनि फर्स्ट पर्सन न्यारेसनमा लेखेको छ र फर्स्ट पर्सन न्यारेसनमा लेख्दाखेरि पनि उसले त्यो चुरोटको त्यो अन्तिम सुर्कोलाई कसरी बचाएर राख्छ भन्दाखेरि उसले जसरी वर्णन गरेछ, पारिजातले जसरी वर्णन गर्नुभएको छ नि, त्यो चाहिँ एउटा पुरुषले मात्रै गर्न सक्ने अनुभूति हो कि जस्तो भन्ने फिलिङ हुन्छ। त्यस कारणले यदि एउटा कुशल लेखक छ भने लेखक अथवा लेखिका उसले चाहिँ नि आफ्नो पात्रलाई केटा होस् या केटी, मलाई लाग्छ न्याय गर्न सक्छ।
पारिजात आफै पनि चुरोट पिउनुहुन्थ्यो बाई the way.
त्यो त्यो त्यो।
ठिक छ, सावित्रीजीतिर जाउँ। तपाईँको पनि उहाँहरू जस्तै विचार हो कि मत हो कि अलिकति फरक अभिमत छ?
नारीवादी भएर नलेखिदिएको भए चाहिँ हुन्थ्यो भन्ने कुरा छ। मैले पोहोर सालको 8 मार्चमा होला, म नारीवादी हुँ, तपाईँलाई कुनै आपत्ति छ भन्ने शीर्षकमै कान्तिपुरमा कोलम लेखेको थिएँ। किनभने नारीवाद भनेको चाहिँ मानवतावादभित्रकै एउटा अङ्ग हो भनेर बुझाउनु नै बार बार पर्छ। यो चाहिँ एकदमै टायरिङ, एकदम स्ट्रेसफुल कुरा पनि लाग्छ हामीलाई। एक त हामीले पेपरमै यति धेरै आर्गुमेन्ट दिइसकेका हुन्छौँ अनि बाहिर आयो तपाईँको त्यो कुरामा चाहिँ अलि मन परेन, यो नारीवादमै किन अल्झिनु भएको, तपाईँलाई म सिङ्गो संसार दिन चाहन्छु भनेर नि एकजना सरले मलाई भन्नुभयो है। अनि त्यो सिङ्गो संसारभित्रकै एउटा कुरा हो, count us as human being too भन्न खोजेको। हामीलाई पनि मानव सिङ्गो मानव हौँ र मानवलाई जस्तै हामीलाई पनि हेरिदियो, हामी नै मानव हौँ, प्लिज यो सुनिदिनुहोस् न मात्रै भनेको हो। हामीलाई बलात्कार नगरेर हाम्रो लागि साँझसम्म सहरहरू ओपन भइदियो भने हामीले आर्थिक रूपमा अझै धेरै काम गर्न सक्छौँ, हाम्रा श्रीमानहरूलाई सघाउँछौँ र उनीहरूको बोझ अटोमेटिकली कम हुन्छ। हाम्रा बच्चाहरू घरमा र सुरक्षित सेल्टरमा बस्न पायो भने हामीले निर्धक्क भएर आफ्नो कामकाजी जीवन, व्यावसायिक काममा अझै धेरै योगदान दिन सक्छौँ भन्ने कुरा नै नारीवादले उठाएको छ। र हिटलरले जस्तो कन्सन्ट्रेसन क्याम्प खडा गरेको, विरोधीहरूलाई मारेको यस्तो छैन। यद्यपि पश्चिममा चाहिँ यसलाई सैद्धान्तिकीकरण गरियो, नारीवाद भन्ने एउटा थ्योरी आयो र नेपालका नारीवादीहरू चाहिँ कहाँ छौँ भन्ने कुरामा मैले आफ्नो आर्टिकलमै लेखेको छु। पोखराबाट म त पोखराको बासिन्दै भन्नुपर्छ कर्म क्षेत्रको हिसाबले। काठमाडौँ जाँदा 6 घन्टा लाग्छ र मैले 6 थोपा पानी पिउनु पनि हिम्मत गर्दिनँ, किनकि बाटोमा गाडी चाहिँ पिसाब फेर्न मिल्ने ठाउँमा रोकिन्छ भन्ने ग्यारेन्टी नै म लिन सक्दिनँ। र त्यो मैले पिसाब फेर्न नपाएर मेरो किडनीमा भएको समस्या चाहिँ कुन चाहिँ वादभित्र पर्छ? नेपालमा चाहिँ अझै पनि नारीवादभित्र राखिन्छ भनिन्छ कि मेरो श्रीमानको म श्रीमती हुँ, मेरो दाईको म बहिनी हुँ, मेरो बुवाको छोरी हुँ, कसैको भान्जी हुँ र एउटा परिवारको महिलाको किडनी फेल भयो पिसाब फेर्न नपाउनको कारणले भने त त्यो त सिङ्गो देशको आर्थिक समस्या पनि त पर्यो नि। परिवारको आर्थिक समस्या, मानसिक समस्या, अवसादको रूपमा अवस्थामा कतिबेर रहन्छ त्यो परिवार भन्ने त अलग छँदैछ। अनि त्योलाई चाहिँ अझै पनि नारीवादभित्रै क्याटेगोराइज गरिनेछ। र इभन ल्याङ्ग्वेजकै कुरा गर्दा पनि पिसाब फेन भन्ने शब्द कति दोहोऱ्याएको भनेर मलाई नै कमेन्ट आएको थियो। अनि मैले लेख्ने शब्दहरूमा धेरैजसो त्यस्तै हुन्छ, यही चाहिँ शब्द किन दोहोऱ्याएको भन्ने छ। अनि यहाँ चाहिँ अब रिडरले, एउटा आम पाठकले दिने रेस्पोन्स र एउटा समालोचकले दिने रेस्पोन्स उस्तै हो, जसरी रामलालजीले भन्नुभयो त्यो चाहिँ उस्तै होइन। समालोचकलाई चाहिँ हामी एउटा सामान्य लुगा लाउँदा पनि कस्तो देखिएको छ भनेर सोध्छौँ भने समालोचकलाई त हामीले कुनै किताब पढ्नुभन्दा अगाडि अहिलेसम्म नेपालमा धेरै जस्तो यति कुनै कुनै होलान् क्रिटिकल पाठक जसले म समालोचकहरूको वास्ता गर्दिनँ भन्लान् अथवा सुबिनजी जस्तो ढोङ्गी हुन् समालोचक भनेर हिम्मत गर्ने लेखक होलान्, तर नर्मल्ली त्यति विधि मेन्टली स्ट्रङ नभएको मान्छेहरूले त, नर्मल पाठकले त समालोचकको एटिच्युड हेरेर नै पढ्छ। र त्यो नारीवाद भनेको चाहिँ के चाहिँ रहेछ त? कहिलेकाहीँ ट्विटरमा एउटा बोजू बजै भन्ने प्रोग्राम चलाउने साथीहरूले त्यो फनी खालको कोही चलाइराख्नु भएको हुन्छ कि घर भाँड्ने वाद हो कि जाँड खाने वाद हो कि के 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 पुरुषलाई गाली गर्ने वाद, एक्चुअलमा के रहेछ भनेर उहाँहरूले आफै पढिता र सुत्केरी अवस्थामा पनि त्यो क्यारेक्टर त्यहाँ देखाइएको छ। र त्यस्ता पात्रहरू हाम्रो समाजमा थुप्रै थिए। र उहाँकै नाटक अघि मैले लिएको युमाले टाप कस्ने महिलाहरू लोग्ने विदेशमा स्वास्नी यता टाप भन्ने, त्यो टाप कस्ने महिलाहरूको एङ्गल बाट मैले लेख्नको लागि नै मैले त्यो युमा मगाएर पढेको थिएँ। त्यसैले मैले चाहिँ त्यस्ता पात्रहरूमा हाम्रै समाजका पात्र देख्छु। अझै उर्गेनको घोडाभित्रै एकजना उज्ज्वला भन्ने क्यारेक्टर हुन्छ, खासै धेरै विशेष हुँदैन त्यो क्यारेक्टर, ऊ गृहिणी हुन्छ अनि उसले भन्छ हिँडेका छन् महिलाहरू पनि बन्दुक बोकेर, उनीहरूको लडाइँमा हाम्रो पनि हक लाग्छ भन्दाखेरि मलाई पनि ल हाम्रो पनि लडाइँ त उनीहरूले लडेका छन्, रिप्रेजेन्ट गरेका छन्, उनीहरूको लडाइँमा हिस्सा माग्ने अधिकार हाम्रो पनि छ भन्ने खालको चाहिँ मलाई लागेको थियो। तपाईँको दोस्रो प्रश्न चाहिँ तपाईँले वकालत गरेका, एडभोकेसी गरेका महिलाहरूको इस्युले जस्टिस पाउला या नपाउला भन्ने कुरा एकदमै उल्टो भोगिरहेको हुन्छु मैले त है। यस्तो यस्तो उग्र पनि लेख्छन्, अलि कम लेख न, त्यही कुरालाई घुमाएर लेख न, इभन आफ्नै साथीहरूले भनिरहेको हुन्छन्, आफ्नै फ्यामिलीमा पनि यो चाहिँ अलिक कम उग्र थियो है भनेर इभन मेरो बुवाले एकचोटि मलाई फोन गर्नुभएको थियो। त्यसैले त्यो पेपरको एक्सेस कतिवटा अडियन्समा पुग्छ, त्यो इस्युसँग कतिजनाले एग्री गर्छन् हो यो कुरा भन्छन्, र त्यो महिलाहरूको, ती महिलाहरूको ग्रामर प्रयोग गरेर अनि नयाँ डिस्कोर्स यो देशमा सुरु होला, उनीहरूको व्याकरणबाट लेखिने बोलिने छलफल गरिने दिन आउला आउला नै भनेर चाहिँ लेखेको हो। तर रिसेन्टली आइहाल्ला त्यति छिटै भन्ने चाहिँ अझै ब्रडर, अझै ठुलो मिडियम, अझै हस्तक्षेपकारी, अझै डोमिनेटिङ केही फोरमहरू हुनुपर्छ कि जस्तो चाहिँ मलाई लाग्छ।
रामलालजीलाई म अलिकति मात्रै फरक प्रश्न सोध्न चाहेँ। यहाँको किताबमा होइन, त्यो आरम्भमा यहाँले लेख्नुभएको म एउटा समराइज गरेर भन्छु कि आमाको कथा कागजमा लेख्न सकिँदैन, आँसुको मसीले हृदयमा मात्र लेख्न सकिन्छ आमाको कथा भन्नुभयो है। तपाईँको कथामा नारी पात्रहरू होइन, आमा हुन्, बहिनी हुन्, प्रेमिका हुन्, साथी हुन्, जो हुन्, उनीहरूको कथा चाहिँ आमा बाहेक उनीहरूको कथा चाहिँ हृदयमा लेख्न सकिन्छ कि सकिँदैन? अथवा लेखिने नै हो भने कस्तो मसीले लेख्ने हो?
पहिला त हृदयमै लेखिने हो, सबैको कथा हृदयमा लेखिन्छ, त्यसपछि कागजमा आउँछ। तर आमाको कथा हृदयबाट निकालेर कागजमा ल्याउन गाह्रो हुन्छ। त्यो मैले भोगेको जिन्दगीभन्दा महाजिन्दगी देख्छु म, मेरो आमाको, मेरो आफ्नो व्यक्तिगत लाइफको कुरा। र अरू भेटेका पात्रहरू ती पनि आमाहरू हुन्, मेरा दिदीबहिनीहरू हुन्, कसैका आमाहरू हुन्, उहाँहरूका पनि धेरैजसो नारी पात्रहरूका जो जिन्दगी देख्छु हामीले भोगेका भन्दा फरक। पहिला म हृदयमै लेख्छु, हृदयमै पग्लिन्छु धेरैजसो पात्रहरूका जीवन कथाहरू देख्दाखेरि, त्यसपछि कागजमा उतार्ने चेष्टा गर्छु, उतार्न सक्दिनँ। ऐनामा पनि केही नारी पात्रहरूका कुराहरू ल्याएको छु, तर ल्याउने चेष्टा गरेको हुँ, ल्याउन सकिरहेको छैन।
जस्तो ल्याउन सकिरहेको छैन भन्नुभयो होइन, अनि अघि तपाईँ केबाट प्रभावित हुनुहुन्छ भन्दाखेरि द्रौपदीको पनि कुरा आयो होइन, अनि जुन कारणले दिनुभयो नि बहुपत्नी मात्रै देखिरहेको अवस्थामा बहुपतिको कुरा गर्दाखेरि मलाई रमाइलो लाग्यो भन्नुभयो। तपाईँको पात्रहरू अथवा तपाईँले पढ्नुभएको कृतिहरूमा त्यस्ता किसिमका द्रौपदीको छनक आउने पात्रहरू छन् कि छैनन्, भेट्टाउनु भएको छ कि छैन?
अब मन पर्नु एउटा कुरा हो, मैले लेख्नु एउटा कुरा हो। किनभने मैले जसलाई मन पराएको थिएँ त्यो केटीले मसँग बिहा गरिन, अर्कैसँग बिहा गरी। तर मैले जोसँग बिहा गरेँ अहिले मलाई त्यो केटीले मन पराउँछ, म मन पराउँछु, त्यो फरक प्रसङ्ग छ। मैले मन पराउने पात्रहरू एक ठाउँमा छन् र मैले लेख्ने कथाहरू अर्को ठाउँमा छन्। म बाध्य भएर अर्को कथा लेख्न विवश छु। र यहाँले भन्नुभएको द्रौपदी स्वभावका पात्रहरू, ती पात्रहरू भेटे भने ल्याउने हो। मनपर्ने पात्र अलग छन्, तर हाम्रो जीवनमा, हाम्रो समाजमा मैले देखिरहेका पात्रहरूले त्यो साहस धेरै गरेको धेरै पात्रहरू भेट्दिनँ। एकाध पात्रहरू छन्, आएको छ एउटा दुईवटा कथामा, दुईवटा कथामा सायद आएको छ। श्रीमान वीरबहादुर भन्ने कथामा आएको छ, जो पहाडी मुलकी एउटा महिला आफ्नो समुदायभन्दा बाहिर थारूलाई एउटा बिहा गरेको छ त्यहाँ, त्यो पात्र छ। र अर्को अघि मैले नाम लिएँ स्वस्तिका सहारा छ। केही पात्रहरू भेटेको छु, धेरै भेटेको छैन त्यस्ता महिला पात्रहरू, त्यस्ता पात्रहरू आउन् भन्ने चाहन्छु।
तपाईँले त्यस्ता पात्रहरू लेख्नुभयो भने तपाईँको कथामा अथवा अरू सबै लेखकहरूले स्वस्तिका जस्ता, द्रौपदी जस्ता हैन पात्रहरू ल्याइराख्नुभयो भने नेपाली समाजले र विशेष गरी हाम्रो समालोचकहरूले त्यसलाई कसरी हेर्छन् होला?
होइन, अब अहिले हाम्रो समाजमा धेरैजसो महिलाहरूमाथिका अत्याचारहरू, चाहे घरायसी रूपमा होस्, सामाजिक सांस्कृतिक विसङ्गतिबाट, विकृतिबाट महिलाहरूमाथिको जो भेदभाव छ, अत्याचार छ, यसबाट वास्तवमा हामी सबै आक्रान्त छौँ। त्यस हुनाले महिलाहरूले खोजेको कुरा, महिलाहरूले खोजेको समानता हरेक ठाउँमा हामी हाम्रा पात्रहरू पनि जति राख्न चाहन्छौँ, बलिया पात्रहरू राख्न चाहन्छौँ, तर व्यवस्था के छ भने कमजोर पात्रहरूको चित्रण गर्नुपर्ने, रोएका कुराहरू, उनीहरूका जीवनका दुःखका कुराहरू लेख्नुपर्ने व्यवस्था आफ्नो ठाउँमा छ। तर हाम्रो चाहना, मेरो चाहना व्यक्तिगत रूपमा, म एउटा लेखकको चाहना, बलिया पात्रहरू जसले जीवनमा सङ्घर्ष गरेर सफलता प्राप्त गरेका छन् अथवा जो पुरुष समान सङ्घर्ष गर्न सक्छन्, पुरुषभन्दा कुनै पनि हदमा हामी कम छैनौँ है भनेर देखाउन सक्ने पात्रहरूको खोजीमा हुन्छु। र मलाई लाग्छ वास्तवमा नेपाली समालोचकहरू, नेपाली साहित्यकारहरू सबैले हेर्न चाहेको कुरा पनि हो यो, पोजिटिभ रूपमा लिन्छन् होला जस्तो मलाई लाग्छ।
मैले यो प्रश्न किन पनि सोधेँ भने मैले साँच्चै नै नाम बिर्सेँ उहाँको, होइन। उहाँले चाहिँ निहारिका शर्माको चिरहरणको रिभ्यूमा नीलम कार्की निहारिकाको चिरहरण किताबको समालोचना नै भन्नु पर्ला त्यो आर्टिकललाई, त्यसमा उहाँले के भन्नुभएको थियो भने, नाम नभनौँ अहिले होइन, अनि त्यसपछि उहाँले चाहिँ के भन्नुभएको थियो भने यो किताब चाहिँ अलिकति नारीवादी सोचलाई हैन नथामेको भए, नराखेको भए यो एकदम सशक्त किताब हो भनेर आयो कि हैन। अनि तर हामीले कृष्ण धारावासीज्यूलाई हेरिने तरिका, बीपी स्वयंलाई हैन, र अरू जस्तो अब अरू पुरुष लेखकहरूले जुन हिसाबले आफ्नो महिला पात्रहरूलाई चित्रण गर्नुहुन्छ त्यतिखेर ओहो वा कस्तो नारी विषयप्रति संवेदनशील, महिलाप्रति कस्तो संवेदनशील भन्ने कुरा। यहाँहरू सबैलाई स्वागत गर्दै म सबैभन्दा पहिला हाम्रो तीनजना जो प्यानलिस्टहरू हुनुहुन्छ उहाँहरूको परिचयलाई मेरो शब्दहरूले न्याय गर्न सक्दैन भन्ने लाग्छ। त्यसकारण उहाँहरूलाई नै थोरैमा धेरैमा दुई वाक्यमा आफ्नो एउटा छोटो परिचय दिन म अनुरोध गर्दछु।
नमस्ते। नमस्ते, मेरो नाम सावित्री गौतम, पत्र पत्रिकामा कोलम लेख्छु। दुई वाक्य भयो सायद।
सबैलाई नमस्कार। बाबाले राखिदिएको नाम रामनाथ थियो, आमाले राम मात्रै भन्नुभयो। स्कुलमा कसैले रामलाल लेखाइदिएछ, मलाई त्यो नाम अलि ठुलो भइसकेपछि मन परेन अनि बन्दी खामका नामले लेखेँ। धेरैले पढे पढेनन्, रेस्पोन्स पाएन। सन्ध्या बिहानीका नामले लेखेँ, ठुल्ठुला मान्छेहरूका प्रेमपत्रहरू आए। त्यसपछि ती प्रेमपत्रहरू पनि थेग्न सकिनँ, सन्ध्या बिहानीका नामबाट आएका। र त्यसपछि रामलाल जोशीकै नामले लेखेँ र अहिले त्यही नामले परिचित भएँ, रामलाल जोशी।
यहाँ आउनुभएका सबैजनालाई पहिला सुरु धेरै धेरै धन्यवाद। र यहाँ लिटरेचर फेस्टिभल मैले काठमाडौँमा पनि अटेन्ड गरेको, यहाँ पनि अटेन्ड गरिरहेको छु। यसको छुट्टै कस्तो आनन्द आइरहेछ। आफै नै म साहित्यिक शब्द म युज नगरौँ भन्दा भन्दा पनि आफै साहित्यिक हुने रहेछ होइन। त्यसले गर्दाखेरि यहाँ आउनुभएका सबैजनालाई र हिजोदेखि म पोखरेलीवासीहरूले चाहिँ नि उहाँ मलाई यति धेरै माया गरेर मैले तपाईँको प्रोग्राम हेर्थेँ भन्नु हुँदाखेरि झन् म फुरुक्क भइरहेको छु। त्यस कारणले पहिला सुरु सबैजनालाई नमस्ते। मैले आजभन्दा 12 वर्ष पहिला नेपाल टेलिभिजनमा मेरो गीत मेरो सन्देश भन्ने प्रोग्राम चलाउँथेँ। त्यस पछाडि मैले मूल्याङ्कन भन्ने प्रोग्राम चलाएँ र सन् 2012मा बिबिसीको कथा मिठो सारङ्गीमा को मैले चाहिँ लेखन, निर्देशन र केमा अभिनय पनि गरेँ। र त्यस पछाडि चाहिँ मैले के भन्छ फुल टाइम राइटिङ गर्छु भनेर उपन्यास लेख्न थालेको भयो होला 5 वर्षभन्दा बेसी। सबैजनाले पर्खिराख्नु भएको छ, मलाई थाहा छ। तर 2074 सालमा त्यो चाहिँ अवश्य आउँछ।
उहाँहरूको छोटो परिचयपछि एउटा सानो जानकारी। हामी 45 मिनट छलफल गर्छौँ र 15 मिनटमा 3वटा मात्रै प्रश्न लिनु भन्ने मलाई अनुरोध आएको छ। त्यसको लागि जो जो इच्छुक हुनुहुन्छ उहाँ साथीहरूले यो कुराकानीको क्रममा मलाई यो प्रश्न सोध्न मन लाग्यो भन्यो भने चाहिँ अलिकति अगाडि आइदिनु भयो भने सजिलो हुन्छ। धन्यवाद। र हाम्रो आजको विषय छ नेपाली साहित्यमा महिला पात्रको चित्रण। अब यसलाई अगाडि बढाउनको लागि चाहिँ यो एउटा साझा प्रश्न तिनैजना प्यानलिस्टहरूलाई, तपाईँहरूले अहिलेसम्म पढ्नुभएको आख्यान होइन, अनि अब कविता, नाटक जे पनि हुनसक्छ, त्यो नेपाली साहित्यको कुनै पनि विधामा पढ्नु हुँदाखेरि कुन चाहिँ पात्र, कुन चाहिँ महिला पात्र चाहिँ पात्रले अलिकति बढी यहाँलाई छोएको छ, झकझकाएको छ, जुन कुरा चाहिँ यहाँ हामी सबैजनामा आज बताउन चाहनुहुन्छ?
तपाईँले अघि मलाई दुई वाक्यमा मात्रै परिचय दिन भनेको, त्यसको बदला चाहिँ म अहिले थुप्रै पात्रहरूको नाम लिएर लिन्छु।
रोक्ने हक त मेरो छ है फेरि।
हालसालै पढेको शारदा शर्माको कम्पको नायिका चित्राङ्गदा मलाई मन परेको हो। यद्यपि उपन्यासको होल विषयवस्तु र त्यसका थुप्रै कुराहरूमा मेरो असहमति थियो, मैले उहाँसँगै सार्वजनिक कार्यक्रममा भनिसकेँ। युग पाठकको उर्गेनको घोडाकी पात्र मेहेन्दो, उहाँकै नाटक युमाकी पात्र युमा पनि मेरो मन परेका क्यारेक्टर हुन्। स्कुल पढ्दाखेरि 10 कक्षा पढ्दाखेरि पढेको पोषण पाण्डेको भिनाजुको स्वेटरकी सबिता भन्ने पात्र मलाई एकदमै ऊर्जाको, रङको, एनर्जीको प्रतीक लाग्छ। र सबैभन्दा एकदमै हुरुक्कै हुने गरी, भुतुक्कै हुने गरी मन परेको भनिन्छ नि, त्यो चाहिँ बीपी कोइरालाको तीन घुम्तीकी पात्र इन्द्रमाया मेरो फेभरेट क्यारेक्टर।
रामजीलाई?
मलाई सानो छँदाखेरि हाम्रा गाउँमा अलि ठुला मान्छेहरूले धेरै बिहा गरेका देख्थेँ। मुखिया बाका 4वटा बिहा थिए, एउटा सिंहजीका त 7वटा बिहा थिए। र ठुलो भइसकेपछि, अलि जान्ने भइसकेपछि महाभारतका बारेमा चासो राखेँ, पढेँ र त्यसमा द्रौपदीले 5वटा बिहा गरेका, द्रौपदीका 5वटा लोग्ने भएका थाहा पाएँ। मलाई असाध्यै मन पर्यो, ओहो वास्तवमा यस्तो पो महिला हुनुपर्छ, लोग्ने मान्छेले मात्रै 4वटा 7वटा राखेछन्। त्यो जानकारी पाएँ, द्रौपदी असाध्यै मन पर्छिन् मलाई। त्यसपछि बीपी कोइरालाको उहाँले भने जस्तै तीन घुम्ती पढेँ, इन्द्रमाया असाध्यै मन परिन्। किनभने मेरो ठाउँमा धेरैजसो महिलाहरू आफूले गल्ती गरिहाल्यो भने लोग्ने मान्छेका अगाडि क्षमादान माग्ने, गल्ती भयो तपाईँकै सहारामा छु भन्ने किसिमको त्यस्तो पाउँथेँ। मलाई त्यो लाचारी मन पर्थेन। तर इन्द्रमायाको जो अडान देखेँ, आफूले गल्ती गर्दा पनि आफ्नो अस्तित्वलाई स्वीकार्ने जिम्मेवारी बोध देखेँ, मलाई इन्द्रमाया मन पर्यो बीपी कोइरालाको। र अर्को रामलाल जोशीको ऐनाभित्र नायक कथाको स्वस्तिका सहारा, जो मेरै हसनपुरकी पात्र हुन्। अहिलेसम्म पनि लोग्ने मान्छेले श्रीमती मरेपछि तुरुन्तै बिहा गर्छ, तर ती पात्रले लोग्ने मर्दाखेरि आफूले बिहा गरिन्, त्यो पात्र मनपर्छ मलाई, स्वस्तिका सहारा।
शिवानी।
यो प्रश्नको चाहिँ मसित एकदमै सिधा सिधा जवाफ छैन। विशेष गरिकन किन भन्दाखेरि महिला पात्र कस्तो कस्तो नेपाली साहित्यमा मैले पढिआएको र अहिले पढ्दै गरेको कस्ता कस्ता महिला पात्रबाट म प्रभावित छु भन्दाखेरि मेरो जीवन चाहिँ, मेरो जीवन र मेरो जीवन वरिपरि र मेरो घरमा पनि र मेरो समुदायमा पनि मैले पढिआएको नेपाली साहित्यमा त्योभन्दा पनि यति रोचक पात्रहरू छन्। मलाई त्यही भएर रियालिटीकै पात्रहरूले यति धेरै मलाई प्रभाव पारेको छ। मलाई त सित्तैमित्तै प्रभाव पार्नको लागि चाहिँ एकदम डरलाग्दो केही लेख्नुपर्छ भन्ने जस्तो कि लाग्छ है मलाई। मलाई के लाग्छ भन्दाखेरि यो प्रश्न अलि यस्तो मेरो लागि चाहिँ यस्तो, म यो प्रश्न म आफूलाई आफैले यसरी बनाउँदैछु होइन। त्यो के भन्दाखेरि किनभने म चाहिँ नि साहित्यमा पहिला सुरु शिल्प हेर्ने मान्छे, पहिला सुरु स्किल छ कि छैन, स्टोरी टेलिङ छ कि छैन, क्यारेक्टराइजेसन भएको छ कि छैन, अनि मात्र नै मेरो पाँचवटा इन्द्रियलाई छुने हो। मेरो पाँचवटा इन्द्रियलाई छोइसके पछाडि मात्रै मेरो सोचाइलाई अनि त्यस पछाडि मेरो बौद्धिकतालाई छुने हो। त्यस कारणले शिल्प कस्तो छ भनेर म त्यो पहिला त्यसलाई हेर्छु। त्यस कारणले गर्दाखेरि मलाई नेपाली साहित्यमा कुन कुन पात्रहरू जीवन्त लागे, टु डाइमेन्सनल भन्दा पनि 3D लागे कि लागेनन् र कुन कुन लागे भन्दाखेरि म यो प्रश्नको जवाब चाहिँ मैले आफूले दिनु पर्दाखेरि।